कतिले त अब पैसामै बिक्छ भन्नेसम्म आरोप लगाएको छ क्या रियालिटी सोजहरूलाई।
बुद्धिजीवी प्राणीहरू हुनुहुन्छ जति पनि देशमा मात्र नभइकन विदेशमा बसेर हेर्नुहुने बुद्धिजीवी प्राणीहरूलाई के भन्न चाहन्छु भने, ए बुद्ध लामा मङ्गोलियन भएर जित्यो, what is that mean? हामीभन्दा बढी त आर्यन बेसी छ। What is that mean dollar? नेपालमा चाहिँ रुपी चल्छ।
त्यतिखेर त बुद्ध लामाले पैसा खुवाएको होइन,
अनि बुद्ध लामाले घर जग्गा बेचेको होइन, घर जग्गा बेचे पनि घर मसँग भएको भनेको एउटा हनुमान कट्टु त्यो बेचे, त्यो बेचेर दिने कुरा हुँदैन।
दिनु पर्यो त्यो पनि बेचिदिनु,
तर लिन पनि त्यतिखेर कसले लिन्थ्यो र दाइ? यो
त्यो पनि बुद्ध लामाको हनुमान गट्टु होइन। नेपालको साङ्गीतिक क्षेत्र कस्तो लागिरहेछ?
आमामामा भाइब्स छ यार, तर एक किसिमको एउटा भाइब्स छ। What is this?
What is this? आज बुद्धले मार्यो।
ओ यार, यो त के न के छ यार। फ्याबुलसको टी सर्ट, फ्याबुलसको T shirt, fabulous T shirt सकियो। वा, अब यसमा मैले एउटा बिट हालिदिन्छु दाइ, फ्याबुलसको टी सर्ट सकियो दाइ गीत। आमामामामामामा वर्ल्ड वाइड हिट भइदिन्छ हाम्रो त फेरि। यस्तो यस्तो फेरि
जे पाइ त्यही नै हिट भइरहेछ।
लोकगीतमा पनि विकृति भइरहेछ कि फेरि।
कस्तो कस्तो छ एकचोटि यसो थाहा होला नि बुद्धलाई।
झऱ्याम झऱ्याम काँक्रा साँक्रा कराम कराम ल हेरौँ त, हेरौँ त, झराम के झराम के रे काँक्रो के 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 कराम कराम अनि ए दराम दराम भन्ने कि त ल हेर्नु त काँक्रो कराम कराम रे ल गीत।
बुद्ध लामाले भनेपछि त मान्नु पर्यो नि। जनताले नदेखे पनि स्टोरी सुनौँ न, बुद्ध लामाको लभ स्टोरी।
हजुर होइन, नाम चाहिँ सुनेको रहेछ तर मै हो भनेर चाहिँ उसले चाहिँ ठ्याक्कै नचिनेको रहेछ के। उसले हेर्न त हेऱ्यो होला पोस्टरहरू मेरो यताउता देख्न त देखिरह होला, तर नाटक गरेको कि के हो मलाई थाहा छैन। त्यो गाउने केटो होइन, तपाईँ गाउने केटो होइन भनेर भन्छ। होइन म नाच्ने केटो भनिदिएको। उसलाई फेरि इन्ट्रेस्ट कि कपडाहरूमा अलि है कपडा किन्ने, ओहो यो केटी महँगो छ भने
अहिले त कपडा भने पनि महँगो छ होइन।
महँगो छ।
विवाह भयो। सो what is love, के रहेछ त माया भन्ने? अब चाहिँ बुद्ध लामाले एक्सप्लेन गर्न सक्यो नि त।
एउटा मान्छेले अर्को मान्छेलाई चाहिँ बोल्न नसकेको कुरालाई त्यसलाई चाहिँ माया माया के होला मन परेन कि हर्क दाइ त फेरि भयङ्कर ठुलो कलाकार हुनुहुन्छ नि, फेरि दाइको फेरि कम्पोजिसन सुन्नुपर्छ। आमामा हा थु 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 थु। अब मन पऱ्यो भने मन पऱ्यो, मन पऱ्यो भने तँलाई जाँठा भनिदिनुहुन्छ क्या दाइले चाहिँ।
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you Nepal Idol 2017, Buddha Lama. Alright, Buddha, welcome to PYL Podcast.
Thank you so much, धेरै धेरै धन्यवाद।
हाम्रो भेट अस्ति भर्खरै भएको थियो।
हजुर।
आफू पनि लाइक काठमाडौँ धेरै पछि आएको थियो कि के हो कि के थियो, ग्याप थियो, ग्याप भएर पनि होला, धेरै पछि मैले भेटेको थिएँ नि त।
ए होइन, म काठमाडौँमै बस्छु अहिले चाहिँ। हजुर।
ए अझै फुटबल खेल्नु अगाडि पनि काठमाडौँमै थियो।
म काठमाडौँमै थिएँ लगभग। काठमाडौँ बस्नु थालेको लगभग 2 इयर्स जति हुन थाल्यो, प्रोफेसनली बस्नु थालेको चाहिँ।
ए होइन, धेरै ग्याप देख्यो नि त। अनि त्यही भएर मैले अस्ति हामी सोनम दाई हामी फुटबल खेल्न भेट्दाखेरि बुद्ध चाहिँ म्युजिक भिडियो पनि आउट भएको थिएन।
हजुर हजुर
अनि म्युजिक भिडियो आउट भएपछि चाहिँ म आउँछु भनेको थियो नि त आफूले।
हो दाइ, हो दाइ।
अनि म चाहिँ धेरै पछि देखेपछि चाहिँ ए पोखराबाट धेरै पछि आयो जस्तो लागेको थियो क्या मलाई। बस धेरै कुराहरू भइसकेको रहेछ कि।
हजुर।
4 वर्ष भयो हामीले यो सेकेन्ड इन्टरभ्यू गरेको, फर्स्ट इन्टरभ्यू गरेको 7 वर्ष अगाडि रहेछ होइन।
हो,
अनि आज दाइ भाइ है, हामी एकदम दाइ भाइ तिमी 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 भनेर पनि बोलिरहेको हुन्छ, माइन्ड नगर्नु होला प्लिज, फेरि डिसरेस्पेक्ट गऱ्यो भनेर सोच्छ।
एकदम एकदम।
हाम्रो एउटा बन्डिङ क्रिएट भइसकेको छ 7 वर्षको यो जर्नीमा।
हो हो, 7 वर्ष। एकदम एकदम दाइ।
यो पहिलो इन्टरभ्यू थियो नि नेपाल वानमा गरेको, त्यतिखेर चाहिँ म अहिले मलाई फिल भयो क्या, त्यो चाहिँ कन्ट्रोभर्सी पनि थियो, अब मेरो रेस्पोन्सिबिलिटी थियो नि त सोध्नुपर्ने।
हजुर दाइ। अँ अँ
अनि म अलिकति हार्स भएर क्या एकदमै कडा भएर सोधेको रहेछ क्या। अहिले हेर्दाखेरि चाहिँ कस्तो मैले त गलत गरेछु जस्तो लाग्यो, न एकदम नम्र भएर सोध्नु पनि सक्थेँ नि त, त्यस्तो फिल भइरहेको थियो कि मलाई।
हजुर।
मैले रिपिट हेरेँ क्या यो,
ए हजुर। होइन, अब ठिकै हो, त्यतिखेर अब तपाईँको आफ्नो जब थियो, त्यो गर्नुभयो, अब that's nice, केही छैन।
त्यतिखेर मैले डेन्जर गाली खाएको थिएँ होइन, एउटा सानो भाइलाई यसरी नपेल्दा हुन्थ्यो, यसरी नभन्या हुन्थ्यो। मैले त फेरि जुन थालमा खाएँ त्यही थालमा थुक्यो, के के पनि सोधेको रहेछ क्या। अहिले मैले हेर्दाखेरि चाहिँ आफूलाई चाहिँ यतिसम्म मैले नगरे हुन्थ्यो भन्ने अहिले चाहिँ मलाई फिल भइरहेको। आफू पनि फर्स्ट फर्स्ट थियो नि त होइन, इन्टरभ्युजहरू दिइ नै रहेको थियो।
हजुर हजुर
अनि क्या त्यतिखेर कन्ट्रोभर्सी पनि थियो। अनि फेरि एकदम दुब्लो मान्छे है, अहिले फेरि हेर्दाखेरि ओहो मैले त यार डेन्जरै कुराहरू राखेको रहेछु, मैले गाली खाएको ठिकै रहेछ भन्ने भयो क्या।
हजुर
त्यतिखेर चाहिँ किन गाली खाएँ जस्तो लाग्थ्यो, तर अहिले चाहिँ मेरो कुराहरूले नै मैले गाली खाएको ठिकै हो जस्तो लाग्यो अहिले चाहिँ।
हजुर। ए
मलाई त्यस्तो फिल भयो क्या।
होइन, ठिक छ। होइन, तपाईँको पार्ट अफ the जब थियो त्यो। अब कहिलेकाहीँ त्यही चिज पनि मान्छेलाई धेरै हुनसक्छ भने कतिपय त्यही चिज मान्छेलाई चाहिँ ठिक लाग्न सक्छ, कसैलाई नलाग्न सक्छ, त्यो आफ्नो विचार हो।
त त्यतिखेर बुद्धलाई याद छ त्यो इन्टरभ्यू, त्यो फेज याद छ?
हजुर। लगभग कहिले याद छ मलाई।
आफू ढिलो ढिलो आएको थियो नि।
हो।
बुद्ध म तल पार्किङमा आइसकेँ भने मान्छे छैन क्या।
छैन, होइन, त्यतिखेर चाहिँ कस्तो भयो भन्दाखेरि यतिखेर चाहिँ म मेरी आमाको सुटिङ थियो यतिखेर होइन।
ए त्यो आशिष लामाको कम्पोजको होला।
अनि हजुर हजुर, मेरी आमाको सुटिङ थियो। अनि मेरी आमाको सुटिङ अब सक्नुभन्दा अगाडि चाहिँ अलिकति अब आफूलाई चाहिँ अब माइन्ड मेकअप पनि पुरा भएको थिएन कि। अनि लगभग यतिखेर चाहिँ धेरै इन्टरभ्यूहरूमा जानुपर्ने थियो कि म चाहिँ। अनि दाइकोमा आउँदा आउँदै तल आउँदा आउँदा चाहिँ जामसाम यताउता परेर म ठ्याक्कै तल पार्किङमा पुग्दा पुग्दा चाहिँ अनि टाइम भयो कि त्यसरी चाहिँ।
त्यही त आउँदैछु आउँदैछु भन्दा भन्दा मान्छे त अनि पछि फेरि हामीले गऱ्यौँ।
हजुर दाइ।
अनि त्यतिखेर कस्तो फिल भएको थियो आज चाहिँ म बुझ्न चाहन्छु क्या त्यो आफूबाट, यो दाइले अलिकै मलाई यसरी पेलेरै सोध्यो कि जस्तो त्यतिखेर माहौल त्यस्तो थियो।
हजुर। होइन होइन, त्यो लाग्दैन मलाई, किनभने अब त्यो समयमा चाहिँ के थियो भने भन्दाखेरि चाहिँ अब म आफू नेपाल आइडल भएर चाहिँ अब मैले चाहिँ खासमा चाहिँ आफ्नो नेपाल आइडलको विषयमा बढी कुरा गरिरहेको थिएँ। किनभने अब त्यो समयमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब हुर्किँदै गरेको बच्चालाई चाहिँ होइन तपाईँले अब परवरिस गर्न नजानेको जस्तो भयो कि मेन चाहिँ होइन। जस्तै यो कर्तव्य कसले निभाउनु पर्ने थियो भने नेपाल आइडलले निभाउनु पर्ने थियो कि। अब जन्माउनु त जन्मायो, तर चाहिँ अब एउटा बाटो देखाइदियो भने त सही त हुन्थ्यो। हुन त होला सबैले अब बाटो देखाइसकेपछि आफ्नो बाटो हिँड्न जान्नुपर्छ भन्ने कुरा पनि होला होइन। तर त्यतिखेर त मेरो लागि त सबै कुरा अननोन थियो क्या। जो मान्छे भेट्दा नि मलाई सही नै लाग्थ्यो, जो मान्छे देख्दा नि मलाई यो मान्छे गुडै लाग्थ्यो होइन। त्यो समयमा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ अब एउटा जितिसकेको मान्छेले र त्यो प्राइज मनीहरू नपाउँदाखेरिको फ्रस्ट्रेसन्सहरू हुन्छ नि, र अनि धेरैचोटि कुर्नु पर्दाको फ्रस्ट्रेसन्सहरू, त्यो सबै कुराहरू चाहिँ मैले कुरा चाहिँ आफ्नो मनमा राखेको थिएँ र धेरै इन्टरभ्यूहरूमा पनि भनेको थिएँ मैले, यस्तो गरिदिएको भए हुन्थ्यो र यो गरिदिनु पर्ने, त्यो गरिदिनु पर्ने, हामीलाई यसो गरिदिनु पर्ने, उसो गरिदिनु पर्ने भन्ने कुराहरू मैले ल्याएको थिएँ। तर कतिपय अर्गनाइजर्सहरूलाई के पनि हुन्छ भनेर भन्दाखेरि चाहिँ हाम्रो काम भनेको सिर्फ प्रतिभालाई चाहिँ एउटा चाहिँ स्टेजमा एउटा प्रस्फुटन गर्ने एउटा मौका दिने हो, बाँकीको बाटो भनेको आफूले हिँड्ने हो भन्ने कुराहरू थियो होइन। तर मलाई यो कता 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 सही पनि लाग्छ, कता कता गलत जस्तो पनि लाग्छ क्या त्यो समयमा हेर्न पर्दाखेरि चाहिँ। किनभने अब भनौँ न जस्तै कि अब एउटा मैले भने अघि भर्खरै हुर्किँदै गरेको बच्चा एउटा उम्रिँदै गरेको बिउलाई चाहिँ विषादी छर्केर हुर्काइएको र होइन, र आफै चाहिँ घाम पानी खाएर अब घाम पानी छेकेर चाहिँ होइन हुर्केको एउटा बिरुवामा चाहिँ फरक पर्छ नि त। जस्तो त्यसमा चाहिँ त्यो समयमा कस्तो भयो भन्दाखेरि चाहिँ म चाहिँ खेपेँ क्या, धेरै कुराहरू खेपेँ के। र आज चाहिँ रियलाइज भयो कि त्यो कुराले चाहिँ अहिले प्लस पोइन्ट भयो। र अनि नेपाल आइडलको विषयमा कुरा गर्नु पर्दाखेरि त्यो समयमा चाहिँ मलाई एकदम धेरै फ्रस्ट्रेसन भएको थियो क्या होइन, अघि मैले भनिहालेँ होइन, एकदम धेरै फ्रस्ट्रेसन भएको थियो। किनभने लगभग तपाईँ आफै पनि विचार गर्नु न, म 7-7 घन्टा चाहिँ रेकर्डिङ छोडेर म कुरेर बस्थेँ के प्राइसको लागि।
प्राइजको लागि।
र अनि उसले मेरो गीत कहिले रेकर्ड गरिदिने, पहिलो गीत म आफ्नो प्राइज मनीको लागि कुरेर 7-7 घन्टा 8-8 घन्टा म कुरेर बस्थेँ कि।
ए पहिलो गीत। ए
फ्रस्ट्रेसन हुँदैन एउटै ठाउँमा बस्दा बस्दै।
डेफिनेटली।
त्यो कुराहरू चाहिँ मैले गरेको थिएँ। अनि दाइले चाहिँ अनि हुन त हो, अब बाहिर देख्ने मान्छेलाई चाहिँ त्यस्तो लाग्छ होइन, किनभने किन बोलेको यो भाइले आफ्नो नेपाल आइडलको विषयमा होइन, नेपाल आइडलको विषयमा यो नभनिदिएको भए हुन्थ्यो, किनभने त्यसले त तिमीलाई चान्स दिया हो, त्यसले तिमीलाई अगाडि बढ्ने एउटा मौका दिया हो, तिमीले किन त्यसो बोलेको हो, अब जे जस्तो भए पनि तपाईँ दुईजना बसेर गफ गरेको भए हुन्थ्यो भन्ने कुराहरू चाहिँ मिडियामा नल्याएको भए हुन्थ्यो भन्ने कुराहरू तपाईँको पनि सही कुरा थियो त्यतिखेर होइन। तर भित्री मनको पीडा मलाई थाहा थियो नि त।
बुझ्यो बुझ्यो।
हजुर
अहिले कस्तो छ? सर्ट आउट सबै भइसक्यो, सबै कुराहरू ठिक छ। अहिले रिलेसनसिप कस्तो छ? आज 7 वर्षपछि सोध्दैछु है म, रिलेसनसिप कस्तो छ नेपाल आइडल टिमसँग?
हजुर। होइन, रिलेसन त मेरो कहिले बिग्रेकै थिएन नेपाल आइडलसँग। मेन हाम्रोमा चाहिँ मिसकम्युनिकेसन भएको हो होइन। मिसकम्युनिकेसन भइसकेपछि लगभग उहाँले चाहिँ मेरो कुरा नबुझ्या मात्रै हो र अनि उहाँहरूको कुरा चाहिँ मैले नबुझ्या मात्रै हो। जस्ट त्यो चाहिँ हाम्रो पछिल्लो समयमा चाहिँ सल्ट आउट भयो। अनि बाँकी कुराहरू भनेको चाहिँ अब मैले चाहिँ अब वास्ता गरिनँ, किनभने अब नेपाल आइडल भनेको त अब एउटा यस्तो सो हो कि जुन चाहिँ देशमा मात्र नभइकन विदेशबाट पनि हेर्ने सबैजना हुनुहुन्छ नि त। र एउटा नयाँ प्रतिभालाई चाहिँ एउटा प्रस्फुटन गर्ने एउटा चाहिँ प्लेटफर्म हो। त्यो प्लेटफर्ममा चाहिँ के लाग्छ भने मलाई सबैजना चाहिँ जानुहोस् भन्ने जस्तो लाग्छ। सबै त्यस्तो हुँदैन, प्राइज मनी यताउता भन्ने हुँदैन, जानु होला भन्न लाग्छ। र अहिले रिलेसन भनेको चाहिँ मेरो त्यस्तो केही पनि नराम्रो भएको छैन, राम्रै छ। जे होस् पहिला पनि राम्रो थियो, अहिले पनि राम्रै छ, जस्ट मिसकम्युनिकेसन मात्रै भयो हो।
अनि अहिले चाहिँ कुनै सिजनहरूमा तपाईँलाई अब बोलाउँछ कि बोलाउँदैन? कुनै सिजन भयो भने?
मलाई I don't know, मलाई चाहिँ त्यो कुरा चाहिँ त्यति मलाई चाहिँ बोलाओस् र नबोलाओस्मा मलाई त्यस्तो चाहिँ फरक चाहिँ पर्दैन होइन। तर उहाँले इन्भिटेसन दिनुभयो भने I will definitely go.
अहिले कति मैले नेपाल आइडल त्यति फलो गरेको छैन क्या, फ्रेङ्कली स्पिकिङ।
हजुर
कति त्यो कन्ट्रोभर्सीले नै होला, एट the same point जुन चार्म हुनुपर्ने त्यसले गर्दा पनि I think यो सबै जनताले रिलेट पनि गर्नुहुन्छ।
हजुर।
त्यसपछि तपाईँलाई कुनै पनि सिजनमा बोलाइएन?
होइन, म फर्स्टमा त भइहाल्यो, सेकेन्डमा गएँ, रविको बेलामा गएँ, त्यसपछि अनि थर्डमा पनि गएँ म।
त्यसपछि थर्डमा जानुभयो?
थर्डमा चाहिँ तपाईँको आर्टिस्टसँग चाहिँ कोलाबोरेसन थियो होइन, थर्डमा पनि गएँ।
ए ए
सेकेन्डमा चाहिँ गएँ। हो हजुर
ए जस्ट त्यसपछि 2 सिजन जानुभयो।
हजुर।
अहिले कति हो सिजन छ थाहा छ तपाईँलाई?
अहिले लगभग 6 सिजन हुँदैछ।
6 सिजन हो यो अहिले बल्ल?
6 सिजन भयो कि क्या है। हाम्रो 6मा चाहिँ हाम्रो करण भाइ भएको जस्तो लाग्छ, 5मा चाहिँ हाम्रो भूपेन्द्र, 6मा चाहिँ यस
ए 6 सिजन भइसक्यो।
न फर्स्ट हाम्रो फर्स्ट म भएँ, सेकेन्ड सज्जा भयो, थर्डमा चाहिँ रवि भयो होइन, सेकेन्डमा चाहिँ रवि भयो, थर्डमा चाहिँ सज्जा भयो, फोर्थमा चाहिँ भूपेन्द्र भयो, अनि फिफ्थमा चाहिँ हाम्रो करण परियार। र अनि अब 6 चाहिँ अब रनिङ हुँदैछ। सो सरी है गाइस, हाड नभएको जिब्रो कहीँ कहीँ लरबरिन सक्छ है।
ए ओके, ठिकै छ ठिकै छ। त्यही त मैले भने नि पहिला जस्तो त्यो चाम छैन क्या रियालिटी सोजहरू जस्तो। त्यो नेपाल आइडलकै भनौँ, भोइस अफ नेपालकै भनौँ, एउटा थियो के फेज होइन, वा लाग्थ्यो कि फ्रेन्चाइज सो आयो होइन।
हजुर
त्यसपछि त खोइ एक दुईवटा सिजनपछि त के भयो भयो क्या, रियालिटी सोजहरू कता हरायो हरायो कि। एकछिन केही मजा आउँछ, केही प्रतिभालाई फाइदा भएको छ नभएको त होइन, तर चाम चाहिँ छैन क्या।
हजुर, होइन धेरै भएको छ।
त्यो मान्नुहुन्छ तपाईँ?
यस्तो हुन्छ अब यो कुरामा चाहिँ गर्नुपर्दाखेरि चाहिँ नेपाल आइडलको विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ अब पछिल्लो सिजनमा चाहिँ के भयो भन्ने कुराहरू भन्दा नि अघिल्लो जस्तो तपाईँको घर बनाउँदाखेरि जग बलियो हुनु पऱ्यो नि त होइन।
हो नि,
घरको जग बलियो भएन भने चाहिँ अब भोलि घर ढल्न सक्छ भन्ने कुराहरू पनि हो।
हो नि,
र मेरो सिजनमा चाहिँ बलियो त थियो, तर अलिकति केही चाहिँ चुनाहरू चाहिँ कम भएको थियो कि मेरोमा चाहिँ, र
पेन्टिङ सेन्टिङ राम्रो भएन।
भएन। अनि अब तपाईँको बढ्दै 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 गइसकेपछि not Nepal idol मात्रै, अल सिजन्सहरू भनौँ न, जति पनि प्लेटफर्महरू छ नेपालमा सबै सिजन्सहरू चाहिँ त्यस्तै नै भइरहेछ होइन।
सो यो कुरालाई चाहिँ अलिक बेटर गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने वेल म्यानेजमेन्ट हुनुपर्छ क्या। मेन चाहिँ वेल म्यानेज्ड हुनुपर्छ क्या सबै कुराहरू। हुन त म्यानेजमेन्ट बिग्रेको छ भन्न त भन्न खोजेको चाहिँ होइन, तर सबै कुराहरू मिल्दै गयो भने त अभियसली राम्रो त हुन्छ होइन। तर यो कुरा चाहिँ अब चार्मिङ भनेको त अब यो यस्तो हुन्छ, सबै एउटा सगरमाथाको चुचुरोमा मात्र बस्न सक्दैन, कहिलेकाहीँ चाहिँ अक्सिजन लिनको लागि तल पनि झर्नुपर्छ, फेरि माथि पनि चढ्नुपर्छ। हो, यो कुराहरू चाहिँ हुन्छ।
ठिक छ, अरू रियालिटी सोको कन्टेक्समा नभनौँ, नेपाल आइडलकै कन्टेक्समा जाउँ न। जस्तो जुन चार्म फर्स्ट सेकेन्डमा थियो, त्यसपछि घट्दै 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 आयो, त्यो चाहिँ तपाईँले यसरी बुझ्दाखेरि ल्याक अफ म्यानेजमेन्ट नै हो, म्यानेजमेन्टकै कमीले हो।
हजुर, I think so है। किनभने जे नि हुनसक्छ, अब म गलत हुन पनि सक्छु, तर मैले देखेकोमा चाहिँ हाम्रो चाहिँ फर्स्ट सिजनमा चाहिँ त्यो भएको थियो, सेकेन्ड सिजनमा I don't know what happen, के भयो त्यहाँ होइन।
ठिक छ, केही एडभाइस छ reality shows, not just Nepal Idol, Voice of Nepal, अरू रियालिटी सोजहरूमा पनि कम्पेयर गरौँ न। एकदम यङ्स्टर्सहरूले एकदम राम्रो प्लेटफर्म पाइ नै राख्नु भएको छ होइन, तर बाहिर अहिले के हल्ला छ भने सबै रियालिटी सोजहरू बिजनेस पोइन्ट अफ भ्यूमा बेसी चाहिँ बिजनेस पोइन्ट अफ भ्यूमा फोकस्ड भयो क्या होइन।
स्योरली।
अनि कतिले त अब पैसामै बिक्छ भन्नेसम्म आरोप लगाएको छ क्या रियालिटी सोजहरूलाई।
हजुर
Let it be Nepal Idol, let it be Voice of Nepal, त्यस्तो आरोपहरू पनि छ क्या। कुनै दिन म उहाँ सम्बन्धित व्यक्तिहरूलाई पनि ल्याउँछु होला, सोध्छु, यस्तो हल्ला त तपाईँले पनि सुन्नुभयो होला नि होइन?
हजुर हजुर।
केही छ एडभाइस दिनुपर्ने?
हल्ला त तपाईँको भन्दै हुँदैन, मलाई नै चाहिँ पैसाले चाहिँ जितेको भनेर भनिदिन्छ। ल हेर्नु त, म आफैले चाहिँ अब पैसाले जितेको भनेर भन्छन् क्या मान्छेहरूले। अब तपाईँ आफै विचार गर्नु कि त्यो समयमा मसँग एक रुपियाँ पैसा खोल्टीमा थिएन र आज म खुलासा के गर्छु भने त्यतिखेर मैले भोट हालेको कुराहरू चाहिँ आज म खुलासै गर्छु कि। र सबैजना जति पनि हुनुहुन्छ, जति पनि त्यो भनौँ न बुद्धिजीवी प्राणीहरू हुनुहुन्छ, जति पनि देशमा मात्र नभइकन विदेशमा बसेर हेर्नुहुने बुद्धिजीवी प्राणीहरूलाई के भन्न चाहन्छु भने
खतरा बोल्न थालेछ बुद्धले।
होइन, इरिटेट लागिसक्यो क्या मलाई, के भनौँ न
ओके, गो अहेड। ठिक छ।
अब भनौँ न त्यतिखेर मसँग एक रुपियाँ पैसा थिएन के। अब मसँग भएको भनेको म दोहोरी साँझमा काम गरेर 5000 रुपियाँ कमाउँथेँ महिनाको। अब अलिकति राम्रो मादल बजाएर चाहिँ मलाई 500 रुपियाँ थपेर चाहिँ दिएको छ म मन्थली इन्कम मेरो त्यतिखेरको होइन। र त्यो समयमा 5000 कमाउने मान्छेले चाहिँ करोडौँ पैसा चाहिँ कहाँबाट लिएर आउँछ? अब यो बुद्धिजीवी प्राणीहरूलाई चाहिँ प्रश्न मेरो, किनभने बुद्ध लामाले चाहिँ भोटले जित्यो, what is that mean? के हो भोट भनेको चाहिँ? नेपाल आइडलमा गइसकेपछि त अब भोट त हाल्नै पर्छ नि त, अब फ्रीमा त कसैले जिताउँदैन, सिस्टम हुन्छ एउटा, रुल्स एन्ड रेगुलेसन्स भन्ने हुन्छ होइन।
सिस्टम हो एउटा, रुल्स हो, रुल्स।
अब मेरो आफ्नो फ्यान थियो, मेरो आफ्नो फ्यानले करोड भोट हालिदियो त के गर्ने मैले?
तर आफ्नो खल्तीबाट त हाले होइन।
आफ्नो खल्तीबाट मैले मसँग पैसै थिएन के, ल भनौँ आफ्नो खल्तीबाट भने नि मैले, ल मेरो बाबाले पेट काटेर चाहिँ हालिदिनु भएको भोट भनेको, सुन्नुहोस् है बुद्धिजीवी प्राणीहरू कति पनि हुनुहुन्छ त्यहाँ, पेट काटेर भोट हाल्नु भएको भनेको बाबाको तलबबाट चाहिँ लगभग 20% भोट हालिदिनु भयो। कति भने लगभग मेरो बाबाले त कति कमाउनुहुन्थ्यो भने होइन, ल 25,000 जति कमाउनुहुन्थ्यो पहिला महिनाको होइन, 25,000 जति कमाउनुहुन्थ्यो।
ओके,
त्यो पैसाले चाहिँ लगभग अब मलाई 15,000को भोट त हालिदिनु भयो कि, 20% नभइकन लगभग 50%ै भोट हालिदिनु भयो कि अलिअलि आफूलाई राखेर होइन। अब हिसाबमा अलिकति गडबड भए पनि भन्न हुनसक्छ यहाँ फेरि बुद्धि चाहिँ एबभ नै छ होइन।
50% अबभ नै छ। ओके।
सो के भन्छ अरे, त्यति जति हालिदिनु भएको थियो कि मलाई भोट 15,000 जति भोट हालिदिनु भयो। त्यसपछि मैले चाहिँ के गरेँ भने बाबा, म त्यतिखेर के थियो भने टप 9मा चाहिँ रनिङ थियौँ कि हामी, टप 8को लागि चाहिँ हाम्रो उस हुँदै थियो, तयारी हुँदै थियो। मैले त्यतिखेर भने बाबा मलाई भोट हाल्नु पर्दैन, यदि भोट हाल्नु भयो भने चाहिँ अब यो हाल्दैन, यो बच्यो भने बच्यो, बचेन भने चाहिँ म फर्केर चाहिँ झोला बोकेर घर आउँछु, मलाई त्यो एक रुपियाँ पैसा खर्च गर्ने होइन, बरु म चाहिँ झोला बोकेर कहाँ जानुपर्छ, म बरु कमाउनलाई जान्छु होइन, गीत गाएर हुँदैन रहेछ भनेर सोचौँला बाबा। तर तपाईँले अब घर खर्च चाहिँ अब भोलि तपाईँले अब 15,000 हालिदिनु भयो, घर भाडा कसरी तिर्ने होइन, घरमा रासन कसरी लिएर आउने भन्ने कुराहरूको मलाई टेन्सन हुन्थ्यो कि त्यतिखेरको समयमा। र अनि मैले चाहिँ एक रुपियाँ भोट हाल्ने होइन, एक रुपियाँ पनि भोट नहाल्नु बाबा भनेर चाहिँ त्यतिखेर भनेको थिएँ। बाबाले जबरजस्ती 15,000को भोट चाहिँ हालिदिनु भएछ। कसरी म सेभ भएँ। त्यसपछि बाबा 1 रुपियाँ भोट नहाल्नु मलाई भनेर चाहिँ म लागि पऱ्यो, जति चाहिँ जित्छु आफ्नो दमले जित्छु। अनि अब दर्शक श्रोताहरूले चाहिँ सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ होइन, उहाँहरूले यदि मलाई चाहिँ यो माया यसरी नै बरकरार रहिरह्यो भने चाहिँ जितौँला, नभए चाहिँ झोला बोकेर घर आउँला, सकियो कुरो। न तर नहाल्नु है, जति सकिन्छ म एकदम अडियन्सलाई छोडिदिन्छु, एकदम जनताहरूलाई हाम्रो भनौँ न भोट हाल्ने आदरणीय दर्शक श्रोताहरूलाई छोडिदिन्छु भनेर चाहिँ होइन, 1 रुपियाँ भोट चाहिँ मैले टप 8देखि त्यही 15,000 हालेको, 1 रुपियाँ भोट हालेको छैन मैले। अब भनौँ न त्यतिखेर लगभग अब करोडौँ करोडौँ खर्च गर्ने, डलर खर्च गऱ्यो अरे, मैले हेरिरहेको हुन्छु कमेन्टहरू होइन, किन आउँदैन ल भोटले जितेको आइडलले, what is that mean?
अहिले पनि आउँछ त्यस्तो कमेन्ट?
यसको चाहिँ मलाई क्लियरिफाई दिनु होला अब होइन, किनभने भोटले त जित्ने हो, सिस्टमेटिकली जित्ने हो, तर मैले आफूले खेत बेचेर घर बेचेर हाल्ने, मसँग खै त जग्गा खै त घर होइन, म आएको छु चाहिँ स्ट्रगलमा। अब मलाई भनिरहेको छ कि अब त्यो जित्न नसकेको चाहिँ कस्तो भने होइन, अब भनौँ न जस्तो कि अब तपाईँलाई मैले जित्न खोजेँ होइन, तपाईँलाई मैले जित्न खोजेँ सकिनँ, अब तपाईँको मैले नराम्रो कुरा बोलेर हुन्छ, ए पासाङ दाइले मलाई जित्यो यार, ए पासाङ दाइ त यस्तो मान्छे उस्तो मान्छे यसरी गर्यो, ए पोडकास्ट बेचेर मलाई भोट हाल्यो भनेर भन्ने हुन्छ हो कि हुँदैन नि? जित्न नसकेपछि सकियो।
सक्यो।
अब मैले त्यतिखेर भनिहालेँ होइन, तपाईँहरूलाई चाहिँ भनौँ न मैले अब भन्छु नि, जति पनि भोट हालेर जित्यो, डलर खर्च गर्यो, ल है त तपाईँहरूलाई के भन्छु भने तपाईँहरूको हात बाँधिदिएको थिएन यसरी भोट हाल्ने समयमा, हात ए त्यो के भन्छ अरे परालको धागोले बाँधेर, परालको धागो त अलिकति कमजोर होला, तपाईँलाई त त्यो सुर त्यो भनौँ त्यो मोटो धागो हुन्छ नि, मोटो धागोले बाँधेर टाइट गरेर राखेर तपाईँ करोडौँ मान्छेहरूलाई त थुनेर त राखेको होइन नि त, सबैलाई खुल्ला थियो। मलाई माया गर्ने मान्छे धेरै थियो, मैले जितेँ। यदि निशानलाई माया गर्ने मान्छे उत्तिकै मलाई भन्दा बढी हुन्थ्यो भने उसले जित्थ्यो, अनि अब उसलाई भन्दा बढी प्रतापलाई चाहिँ माया गर्ने मान्छे थियो भने उसलाई जित्थ्यो, उसले जित्थ्यो होइन र? यो कुरा सिम्पल is that, यही कुरा हो के। अब यसमा चाहिँ तपाईँ हार्नुभयो त अब मैले के गर्ने त, अब तपाईँले हाल्नु सक्नु भएन, हार्नुभयो होइन त। सो this is it, यो भन्न चाहन्छु। अब तपाईँहरू डिबेट गर्न चाहनुहुन्छ भने अझै पनि कमेन्ट बक्स खाली छ, अझै पनि भोटले जितेको भन्नुहोस्, तपाईँहरूको एकदम बुद्धिजीवी प्राणीहरू हो तपाईँहरू, त्यति भन्न चाहन्छु।
जस बुद्धलाई चाहिँ एकचोटि भन्नु मन थियो, भोट सिस्टम होला, तपाईँले भनौँ न घर जग्गा बेचेर हालेको पनि होइन, होइन, जनताहरूले माया गर्नुभयो, तपाईँको भोइस अलरेडी राम्रो थियो, जनताले माया गरे, उहाँहरूको सपोर्टमा तपाईँले जित्नुभयो।
हजुर हजुर हजुर। र एउटा कुरा दाईको कुरा सानो पनि जोड्न चाहन्छु, जातको कुरा आउँछ क्या मेरो के, ए बुद्ध लामा मङ्गोलियन भएर जित्यो, what is that mean?
अँ अँ ए अँ अँ
हामीभन्दा बढी त आर्यन बेसी छ हो कि होइन?
अँ अँ
मङ्गोलियनभन्दा बढी त आर्यन बेसी छ नि त होइन?
अँ अँ
तपाईँ आफै पनि जनगणना अनुसार हेर्नु, हामीले चाहिँ जित्नुपर्ने के यदि होइन, यदि चाहिँ तपाईँको लगभग हाम्रो जातले जित्यो, योले जित्यो, आ यो भयो त्यो भयो, किन जात बिचमा ल्याउने? स्वतन्त्र छ त होइन। अब बुद्ध लामा तामाङको आइडल हो त,
होइन नि, नेपाल आइडल हो यो।
नेपाल आइडल हो नि।
अँ
बुद्ध लामा चाहिँ ए गुरुङको आइडल हो, मगरको आइडल हो, राईको आइडल हो भन्नु त, अनि थारूको आइडल हो होइन, नेवारको आइडल हो होइन नि। समग्रमा चाहिँ तपाईँको भन्नुपर्दाखेरि चाहिँ नेपाल आइडल हो नि त, नेपालको आइडल हो नि त यार।
हो।
एउटा जातीय चाहिँ कुरामा किन ल्याउने त्यत्तिकै होइन र? आफ्नो ठाउँमा चाहिँ भोट गर्ने चिज भनेको चाहिँ आफूलाई मन पऱ्यो। जस्तो मलाई अब पासाङ दाई चाहिँ कतै अगाडि बढ्नु भएको छ होइन, मलाई पासाङ दाई भयङ्कर मन पऱ्यो होइन, पासाङ दाई एनिथिङ अब हुनुहुन्छ होइन, अब परिवारै भनौँ न तपाईँ होइन, परिवारै हुनुहुन्छ, मलाई तपाईँ भयङ्कर मन पऱ्यो, म चाहिँ लगभग तपाईँको बाहुन भएँ ल, मलाई भयङ्कर मन पऱ्यो तपाईँ, ए यसो भएर उसको कम्युनिटीले जितायो भन्ने मैले भएन नि त। मलाई तपाईँ मन पऱ्यो, मैले त करोड हालिदिन्छु पैसा, सकिएको त। मनपर्ने मान्छेलाई त जति हाल्दै नै भइहाल्यो त होइन।
भइहाल्यो भइहाल्यो।
यो कुराहरू छ क्या, यो ए योले जित्यो, म अझै पनि सुन्छु कि त्यो कुरा अझै पनि, ए तपाईँहरूको कम्युनिटी स्ट्रङ छ, यो छ त्यो छ, ए बाबा मन ठुलो हुनुपर्छ क्या, मेन भनेको चाहिँ मन ठुलो हुनु पऱ्यो नि त।
बुद्ध लामाको त स्वरै मिठो छ नि, होइन र?
हजुर
होइन, त्यसै त मान्छेले त्यतिकै जिताउँदैन नि, त्यतिकै माया गर्दैन।
त्यही त,
ठिकै छ, बुद्धलाई आफ्नो एउटा फिलिङ्स भन्नु थियो, उसले यहाँ आएर भन्यो होइन, त्यो आफ्नो पाटो छ। अझै पनि तपाईँहरूले डलरले जित्यो होइन, पैसाले जित्यो भन्यो भने ठिक छ, it's fine, त्यो डिबेट भइ नै रहन्छ।
डलर के हो यो डलरले जित्यो?
What is that mean? मलाई चाहिँ जस्ट क्लियरिफिकेसन चाहियो कि मलाई चाहिँ मान्छे, what is that mean dollar? नेपालमा चाहिँ रुपी चल्छ, नेपालमा त
आज बुद्धको मुड खतरा छ यार।
ओके होइन। म लगभग धेरै कुराहरू सुन्छु कि दाइ होइन, कमेन्टहरू पनि हेरिरहेको हुन्छु र अनि यसो हेर्छु, अनि जतिखेर अब नयाँ नयाँ कलाकारहरू जो आउँछ उसले डलरै हालेर जित्यो भन्छ कि।
फेरि यो अहिले रहेछ है यो सिस्टम बाहिरको हो नि, पैसाले जित्ने चलखेल भन्ने पुरा अब बुद्ध लामालाई मात्र होइन, अहिलेका विनर्सहरूलाई पनि लागि नै रहेछ।
मैले सबैको आवाज मैले बोलिदिएको है फेरि सबैको।
होइन, कला नभएसम्म त भोट पनि त्यसरी आउँदैन नि।
तपाईँ आफै भन्नु न, अब मलाई चाहिँ अब भन्छन् कि मान्छेले, ए आवाजै थिएन, यो नै थिएन, त्यो नै थिएन, यो छैन, त्यो छैन, ओ what is that mean भन्छु कि म फेरि पनि के, किनभने तपाईँको आफै भन्नु न।
आज बुद्धले जोस छ बुद्ध लामा आज
त्यही त मलाई इरिटेट लाग्छ क्या दाइ यस्तो कुराहरू के होइन।
है।
लगभग यो कुरा म धेरै ठाउँमा पनि गर्दिनँ होइन, र यो कुरा चाहिँ म भन्न जरुरी पनि राख्छु क्या, किनभने फर्स्ट टाइम हो क्या यो कुराहरू।
यो फर्स्ट टाइम भन्दैछ है।
अब जस्तो तपाईँको के भन्छ अरे नेपाल आइडलको समयमा 1000, 2000, 1500 लगभग त्यसमा लगभग 10-15 हजारजना चाहिँ त्यतिखेर हाम्रो समयमा चाहिँ छानिएर चाहिँ हामी लगभग टप 50मा आयौँ होइन।
हो नि,
टप 50बाट चाहिँ तपाईँको लगभग हामी एकैचोटि टप 30मा आयौँ। त्यतिखेर भोटिङ थियो, त्यतिखेर आफ्नै बलले थियो।
थिएन थिएन, हो नि
अब तपाईँको 30बाट चाहिँ तपाईँको लगभग टप 16को लागि चाहिँ हामी स्ट्रगल गर्दै थियौँ।
हो नि हो नि, यो त म्यानेजमेन्टले छानेको हो नि त होइन, जुरी मेम्बर्सले छानेको
हामीलाई त प्योर जजमेन्टको थियो क्या त्यतिखेर, प्योर जजमेन्ट थियो क्या, यो मान्छे अगाडि बढ्ने नबढ्ने।
हो नि हो नि हो नि। त्यहाँ त्यतिखेर त बुद्ध लामाले पैसा खुवाएको होइन,
अनि बुद्ध लामाले घर जग्गा बेचेको होइन, घर जग्गा बेचे पनि घर मसँग भएको भनेको एउटा हनुमान कट्टु त्यो बेचे, त्यो बेचेर दिने कुरा हुँदैन।
दिनु पर्यो त्यो पनि बेचिदिनु।
तर लिन पनि त्यतिखेर कसले लिन्थ्यो र दाइ? त्यतिखेर लिन पनि कसले लिन्थ्यो र यो?
त्यो पनि बुद्ध लामाको हनुमान गट्टु होइन। बुद्ध लामा त नेपाल आइडल पनि भएको थिएन।
छैन, त्यतिखेर त को को बाटामा हिँड्ने, गिटार बजाउँछु भन्छ, गाउँछु भन्छ, हिँड्छ त्यो केटो, घर जान्छ कि कहाँ जान्छ थाहा छैन। यस्तो ल हेर्नु त, त्यतिखेर भोटिङ थियो त?
थिएन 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 थिएन,
थिएन नि। हामी लगभग त्यत्रो स्ट्रगलबाट आइसकेपछि म त झन् तपाईँको के भन्छ यो टप 16बाट डाइरेक्ट टप 10मा आएको मान्छे हो म।
हो नि, हो हो, गाह्रो आएको गाह्रो।
गाह्रै आएको, गाह्रो आयो। त्यसपछि टप 10 पछि पो तपाईँको भोटिङ सुरु भयो त।
त्यसपछि त्यो पनि पैसा बुद्ध लामाले आफ्नो गोजीबाट हाले होइन, यो पनि प्रश्न बनाऊ, जनताले, कम्युनिटीले, सबैले ओके,
अचम्म लाग्छ यार। होइन, त्यो पनि भन्छु कि दाइ होइन, तपाईँको के भन्छ अरे भोटिङ हाल्न त हालेको है, फेरि हाल्दैन हालिकन भोटिङ हाल्न त हालेको, तर 15,000 रुपियाँ बाहेक 1 रुपियाँ हालेको छैन है गाइज मैले आफ्नो चाहिँ सबै सबै
आफ्नो चाहिँ नभए त जनताले माया गरेर भोट गरेको, त्यसलाई चाहिँ जहिले पनि बुद्ध लामाले रेस्पेक्ट गरेको छ। त्यही भएर डलरले जितेको भन्दाखेरि यो चाहिँ जतिजनाले उहाँलाई भोट गर्नुभयो उहाँहरूको पनि अपमान हो भनेर चाहिँ उहाँले आज डिफेन्ड गर्दै हुनुहुन्छ, त्यही हो नि त।
हो। अब यस्तो यो कुरामा चाहिँ तपाईँको अब तपाईँहरूले कसरी लिनुहुन्छ, अब जातीय लिनुहुन्छ भने लिनुहोस्, म त प्राउड गर्छु होइन, जातीय लिन्छ भने लिनुहोस्, तर नेपाल आइडलको समग्रमा हो।
लिनुहोस्। ओके
हजुर
ओके, अब तपाईँलाई अब धेरै कुरा बाँकी छ। आज यस्तो जोस आउँछ भने मलाई थाहा थिएन, मैले एक्सपेक्ट पनि गरेको थिएन।
हजुर
म अर्कै धुनमा इन्टरभ्यू पडकास्ट गर्छु भनेको, तर जोस बुद्धको एउटा त्यो जोस भन्ने एउटा फिलिङ्सले आज माहौल डिफ्रेन्ट बनाएको छ।
हजुर
र तपाईँलाई बिचमा म अलिकति कुल बनाउनको लागि फ्याबुलसको तर्फबाट यो कुल टी सर्ट र ज्याकेट दिन चाहन्छु है।
होइन, तर म कुल त कुलै छु है।
कुल त कुलै हो मान्छे।
ओ thank you so much. यो के रहेछ यो?
फ्याबुलस यो नेपालको सबैभन्दा पहिलो हिपहप सोरुम,
वाउ, ओहो फ्याबुलस है गाइज, फ्याबुलस। यो पनि मैले
डलरमा किने होइन।
डलरमा किनेको है यो। यो चाहिँ कति डलरमा आयो है गाइज, यो मैले भोटिङ हालेर डलरमा किनेको है यो।
यो चाहिँ माया।
पासाङ दाइ र मेरो चाहिँ अब जाति कुरोले है यो, फेरि जाति कुरोले आएको यो।
एनिवेज ठिक छ ठिक छ, मजा आइरहेछ है माहौल आज।
Thank you. हजुर एकदम
हुन त बुद्ध लामा पहिलादेखि जिस्केर बोल्ने त्यो नेपाल आइडलमा पनि देखाएको थिएँ मैले होइन।
हजुर।
आजभोलि त हामी दाइ भाइ पनि नजिक नजिक छौँ, अनि खुलेर बोलिरहेछ बुद्ध, मजा आयो मलाई चाहिँ।
एकदम दाइ।
अनि यो नयाँ गीत आएछ मेरो लागि माया, मैले पर्सनली हिजो पनि भने एकदम राम्रो गीत, मलाई यस्तो टाइपको गीतहरू एकदम मनपर्छ, भिडियोग्राफी पनि दामी छ।
हजुर हजुर दाइ, thank you दाइ।
अनि मल्लिकासँग फेरि होइन खेलियो दोस्रो होइन, ठिक छ।
दोस्रो हजुर।
के छ यो भिडियोको बारेमा, गीतको बारेमा के भन्नु छ?
खास गरी चाहिँ अब यो गीतको बारेमा समग्र कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो यसको कम्पोजर एन्ड लिरिसिस्ट चाहिँ हाम्रो प्रदीप तामाङजी हुनुहुन्छ, अहिले स्विजरल्यान्डमा हुनुहुन्छ उहाँ चाहिँ।
Okay okay
उहाँको चाहिँ शब्द कम्पोजमा चाहिँ छ मेरो आवाजमा, र डाइरेक्सन चाहिँ हाम्रो दिनेश बस्नेतजीले गर्नुभएको, एकदम यङ ट्यालेन्टेड एकदम राम्रो डाइरेक्टर हुनुहुन्छ होइन। अहिलेको समयमा लगभग उहाँको चाहिँ भिजन मलाई मनपर्छ क्या, यसलाई यस्तो वेमा लड्छौँ, यसलाई यस्तो वेमा गरौँ, जुन त्यो कोअर्डिनेसन एउटा कोलाबोरेसनमा चाहिँ एउटा हुन्छ नि, यसलाई यो तरिकाले लिएर जाउँ भन्ने उसको चाहिँ जुन कन्सेप्ट चाहिँ राम्रो लाग्यो मलाई चाहिँ होइन। सो अहिले यङ ट्यालेन्टेड एकदम ब्युटिफुल एकदम डाइरेक्सनमा चाहिँ एकदम भयङ्कर राम्रो मान्छे।
ओके।
र अनि यसको चाहिँ अब तपाईँको देखिहाल्नु भएको छ मल्लिका महतको विषयमा त मैले धेरै कुरा गर्नै परेन किनभने
अब धेरै कुरा गर्नु पनि भएन, विवाह भइसक्यो।
फेरि मलाई खोजेर आएर चाहिँ नि कान समातेर लर गयो भने टर्चर हुन्छ।
ओके, मल्लिकाको बारेमा।
हजुर, एनिवे मल्लिकाको विषयमा भन्नुपर्दाखेरि मैले धेरै कुरा बोल्नु त परेन, किनभने Mallika it's also talented girl, अनि एउटा चाहिँ राम्रो एउटा ब्युटिफुल एउटा मोडल हुनुहुन्छ, अनि एउटा एक्ट्रेस हुनुहुन्छ। अहिले उहाँको रिसेन्टली धेरै मुभिजहरू पनि आएको छ र उसँग चाहिँ मलाई जस्ट एउटा she is my just friend पनि हुनुहुन्छ है, सो मेरो साथी पनि हो। र अनि मलाई चाहिँ के लाग्छ भने उसँग I'm feeling comfortable भनौँ न, म एकदम कम्फर्टेबल फिल गर्छु उसँग। र अनि उसको विषयमा त मैले अब बढी कुरा गर्नै परेन, लगभग सबै हाम्रो आदरणीय दर्शक श्रोताहरूलाई थाहा छ, राम्रो एउटा ट्यालेन्टेड एक्ट्रेस हो। र अनि मेरो लागि माया भन्ने गीत चाहिँ हामीले त्यो समग्रमा चाहिँ हामीले निकालेको थियौँ र एकदम मेहनत गरेर निकालेको थियौँ, कसरी हुन्छ र के हुन्छ होइन। मल्लिकाले पनि एकदम सपोर्ट गरेको थियो यो गीतमा र हामीले लगभग समग्रमा त यति मेहनत गरेर गरेको छौँ। आदरणीय दर्शक श्रोताहरूले प्लिज चाहिँ हेरेर चाहिँ साथ दिनु होला भन्न चाहन्छु। मेरो आफ्नो अफिसियल युट्युब च्यानलमा छ, बुद्ध लामा अफिसियल युट्युब च्यानलमा मेरो लागि माया यहाँले देखिसक्नु भएको छ, प्लिज हेर्नु होला भन्न चाहन्छु। हामीले धेरै मेहनत गरेका छौँ।
अब कतिजनाले हेर्नु भ्याउनु भएको छैन होला होइन, बुद्धले दुई लाइन चाहिँ गाइदिनु पऱ्यो नि त।
हजुर, Sure sure.
Okay,
मेरो लागि माया राखेछौ कि छैनौ भन, केही सोच्या छौ कि छैनौ, जुनको जुनेली लुछी ल्याइदिउँला, ताराहरूको माला बुनी सजाइदिउँला। Thank you,
दामी दामी दामी, यो हो नि त, यो हो नि त, मजा आयो।
thank you so much.
गीत पनि दामी दामी आउँदैछ होइन बुद्धको।
हजुर दाइ,
अब ग्याप राख्नु भएन क्या बुद्ध, यस्तो राम्रो ट्यालेन्ट मान्छेले चाहिँ किन यसरी पछाडि, हुन त आफ्नो काम भइरहेछ, अडियोको काम भइरहेछ, तर पनि पछाडि भन्दा पनि बढी प्रायोरिटी चाहिँ आफू अगाडि नै आएर गीतहरू निकालिराख्नु पऱ्यो भनेर गुनासो आइसक्यो क्या फ्यान्सहरूको।
स्योर दाइ, हजुर हजुर। ए हुन्छ हुन्छ दाइ, म ट्राई गर्छु, किनभने अब मैले अहिलेसम्म हाम्रो दर्शक श्रोताहरूको आग्रहलाई नै मैले अहिलेसम्म कायम राखेको छु। किनभने उहाँहरूले भन्नुभएको थियो, बुद्ध भाइ एउटा परदेशीहरूको लागि एउटा मिठो गीत जाओस् जुन चाहिँ हरेक आमाको मन छुओस् र हरेक परदेशीको मन छुओस् भन्ने कुराहरू चाहिँ उहाँहरूले भन्नुभएको थियो। सो मैले आमा भन्ने गीत निकालेँ होइन, अनि उहाँलाई मन पऱ्यो।
हो नि, हो नि,
र सेकेन्ड गीतमा चाहिँ अलिकति डान्सिङ हुनु पऱ्यो बुद्ध, अलिकति नाच्नु पऱ्यो। लगभग 18 वर्षदेखि लगाएर तपाईँको 45 50 55 वर्षसम्मको सबैजना चाहिँ नाच्नु पऱ्यो भनेर भन्नु हुँदाखेरि चाहिँ सानी नरिसाउन भन्ने गीत निकालेँ मैले।
हो नि, हो,
त्यो पनि यहाँहरूले एकदम धेरै रुचाइदिनु भयो। र यो चाहिँ अब टिनेजर्सहरूलाई चाहिँ भनौँ न, जस्तो कि टिनेजर्सहरू भयो, एउटा चाहिँ यङ्स्टर्सहरू भयो होइन, हजुर एडल्टहरू लभमा परेकोहरू हुन्छ नि, उनीहरूको लागि चाहिँ एउटा मिठो गीत चाहियो बुद्ध भाइ भनेर चाहिँ मलाई एकजनाले भन्नुभएको थियो र मैले धेरैचोटि पनि सुनेँ।
लभमा परेकाहरू।
त्यसपछि चाहिँ अनि मैले अनि यो गीत चाहिँ ट्राई गरेँ। सो यो गीतमा चाहिँ आशा छ सबैजनाले सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ।
ठिक छ, ह्यान्डसम्म देखाएको छ बुद्धलाई है।
thank you.
हिरो सिरो खेल्ने हो फ्युचरमा?
न न न न।
मनपर्ने एक्टरको?
अहिले मनपर्ने एक्टर चाहिँ मेरो मलिका नै छ अहिले।
ए ओके, अनि मेलमा?
हजुर। मेलमा मलाई सही लाग्ने भनेको चाहिँ एकदम मनपर्ने भनेको चाहिँ मलाई विपिन दाई र सौगात दाई।
ए ओके, खतरा एक्टर, भर्सटाइल एक्टर हो त।
भर्सटाइल।
ओके, अब हामी यो फोटोमा जाउँ न त। फ्यामिली है, चिनाउँ न एकचोटि।
हजुर। अब साइडमा त म भइहालेँ, अनि
ए अनि आमा,
बिचमा मेरो आमा, मेरो बाबा, अनि मेरो माइला दाई, अनि त्यसपछि ठुलो दाई।
ठुल्दा यता।
हजुर, लास्टको ठुलो दाई।
ओके, नाम पनि भनिदिनु न।
मेरो
बुद्ध लामा।
मेरो नाम चाहिँ बुद्ध लामा, मेरो आमा भयो, बाबा भयो, अनि मेरो ठुलो दाईको नाम चाहिँ गोविन्द लामा, अनि माइला दाईको नाम चाहिँ दोर्जे लामा।
गोविन्द लामा, दोर्जे लामा, बुद्ध लामा, लामै लामा है।
लामा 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 क्युब, लामा क्युब।
के भयो? ओके, आमा बुवाको अहिले भनौँ न हरेकचोटि तपाईँले केही प्रोजेक्ट ल्याउँदा त उहाँहरू खुसी नै हुनुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर
फ्यामिली भनौँ न, ओभरअल फ्यामिली।
हजुर हजुर, उहाँहरू सबै खुसी हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ। सुरु सुरुमा चाहिँ अब बाबा आमालाई थाहा थिएन यस विषयमा, अनि म अब गीत गाउँदा के नै हुन्छ र भन्ने कुराहरू हुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ रातभरि म गिटार बजाउँथेँ कि, रातभरि गिटार बजाएर बस्थेँ। अनि किन कराएको हो यो भनेर आमाले थर्काउनुहुन्थ्यो, तेरो करङ ल र उता भाँच भन्थ्यो मलाई।
करङ
करङ। अहिले चाहिँ जस बाबु राम्रोसँग गर्दै गर, अलि प्र्याक्टिस गर्दै गर, अगाडि बढ, हजुर अगाडि बढ्दै गर भन्नुहुन्छ।
भन्नुहुन्छ है। त्यो पहिलाको एउटा दुःखको फेज थियो नि होइन, त्यो फेज अहिले यसरी सम्झिँदाखेरि त के लाग्छ त, लाइक बुद्धलाई के फिल हुन्छ?
हजुर। त्यो फेसलाई चाहिँ म अतीतको कुरालाई चाहिँ बिर्सिनै चाहन्छु, किनभने त्यो फेज चाहिँ एकदम गाह्रो फेज थियो। ल अब किनभने अब त्यो कुराहरू भनेको चाहिँ अब मनमा छ र सबै कुराहरू बाबा आमाले गरेको जुन योगदानहरू हुनुहुन्छ होइन, मेरो लागि गरेको जुन त्यो योगदान त त्यो एकदम उस छ क्या, गाह्रो छ क्या। त्यो सिचुएसनमा कसरी चाहिँ मलाई राख्नुभयो र के गर्नुभयो भन्ने कुराहरू हुन्छ नि, त्यो कुरा चाहिँ मलाई चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो सो त्यो चाहिँ नगरौँ।
ओके, तर जस पुरानो कुराहरूले केही न केही त सिकाइराखेको नै हुन्छ। कोही कोही बेला पुरानो कुरालाई सम्झिनु पनि पर्छ जस्तो लाग्छ कोही कोही बेला, त्यसले हामीलाई जहिले पनि स्ट्रङ बनाउँछ कि।
पुरानो कुराहरूलाई चाहिँ मैले बेसको रूपमा लिएको छु, मेरो आफ्नो धरातलको रूपमा।
ओके।
कहिलेकाहीँ चाहिँ अब धेरै फुरफुर भएर म माथि उड्दै जाँदाखेरि चाहिँ म तल पनि भुइँमा हेर्छु ए भन्ने कुरा चाहिँ, त्यो कुराहरूले चाहिँ मलाई मात्र नभइकन सायद सबैलाई हुन्छ होला त्यो
ओ, यो सही कुरा भन्नु, धराताल चाहिँ बिर्सिनु हुँदैन कि।
धरातल बिर्सनु।
सही हो, सही हो। ओके, अब जाउँ हामी यो पिक्चरमा। एकदमै इम्पोर्टेन्ट मान्छे जसले चाहिँ
मेरो जीवनमा ठुलो भूमिका रोल खेल्ने दुईजना व्यक्तिहरू।
ओके व्यक्तिहरू। ओके,
हजुर,
भेना दिदी, नाम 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 पनि भनौँ न।
दिदी र भेना। स्योर। मेरो दिदीको नाम चाहिँ आचल लामा हो, अनि मेरो भेनाको नाम चाहिँ मनोज बास्तोला। दुईजना चाहिँ मेरो लागि चाहिँ एउटा यस्तो महत्त्वपूर्ण भूमिका हो कि होइन, किनभने मलाई चाहिँ सुरुमा चाहिँ दिदीले आफ्नो स्यालेरीबाट चाहिँ आफ्नो पेट काटेर चाहिँ मलाई चाहिँ सङ्गीत सिकाउनु भएको हो कि दिदीले। मलाई एकदम धेरै यो कुराहरू चाहिँ एकदम उस लाग्छ क्या। आज दिदी नभएको भए चाहिँ, दिदीले त्यति सपोर्ट नगरेको भए चाहिँ म आज कुनै देश हुन्थ्यो होला, कुनै लाहुरे हुन्थ्यो होला जहाँसम्म होइन, कुनै ठाउँमा म चाहिँ केही हुन्थ्यो होला भनौँ न। आज दिदीले गर्दा चाहिँ म आज यो स्थानमा छु र यो यति धेरै मायाको मान्छे, यति धेरै माया गर्ने मान्छेहरूको चाहिँ एउटा हौसला, एउटा साथ पाएको छु। सबै दिदीले गर्दा हो। र अनि मेन भनेको चाहिँ हाम्रो दिदी चाहिँ, मेरो दिदी चाहिँ कस्तो छ भनेर भन्दाखेरि चाहिँ ऊ चाहिँ सफा मनको छ क्या मेन चाहिँ। जो कोही चाहिँ दुःखमा देख्छ, जो कोही चाहिँ उसमा भनौँ न गाह्रो भएको देख्छ होइन, त्यो मान्छेलाई चाहिँ केही नसोचिकन सपोर्ट गर्ने मान्छे हो। र मेरो केसमा चाहिँ कस्तो भयो भन्दाखेरि दिदीले चाहिँ एउटा यस्तो भूमिका खेलिदिनु भयो होइन, जुन मैले अघि पनि भनिहालेँ, त्यो भूमिकाले चाहिँ मेरो जीवनमा एउटा कायापलट भयो। र भेनाको कुरा गर्नु पर्दाखेरि चाहिँ अब भेना चाहिँ मलाई एउटा पुस गर्ने एउटा मान्छे हुनुहुन्छ कि, जे कुरामा
ओके।
नि पुस गर्ने मान्छे हुनुहुन्छ। अब एज युजुअल अब मलाई चाहिँ के लाग्छ भने भन्दाखेरि चाहिँ दिदी र भेना भनेको चाहिँ एउटा मेरो जुन मैले पहिले देखेको मेरो पहिलो गुरुहरू हो। मेरो गुरु, पहिलो गुरु, सबैभन्दा पहिलो गुरु हुन त अब बच्चा जन्मिने साथ चाहिँ पहिलो गुरु आफ्नो आमा र दोस्रो गुरु चाहिँ आफ्नो विद्यालय भन्छ होइन, स्कुल भन्छ। र मेरो सङ्गीतको मामलामा चाहिँ, सङ्गीतको कुराहरूमा चाहिँ मेरो पहिलो गुरु भनेको चाहिँ मेरो दिदी अनि त्यसपछि मेरो भेना, दुईजना हुनुहुन्छ।
नाइस नाइस। नेपाल आइडलको फेजमा I think दुवैजनाले, विशेष गरी दिदीले भेनाले पनि भनौँ, एकदमै तपाईँलाई सपोर्ट गरेको थियो नि त।
हजुर, दिदी र भेना उस्तै लागि पर्नुभएको थियो। भेना त एकदम लागि पर्नुभएको थियो त्यतिखेर होइन, एकदम लागि पर्नुभएको थियो। अनि दिदी पनि एकदम लागि परे। दुवैजना चाहिँ भने नि मैले मेरो जीवनको एउटा कायापलट गराउने मान्छेहरू उहाँहरू नै हो।
अहिले कहाँ हुनुहुन्छ दुवैजना?
भेना चाहिँ अहिले चाहिँ अब उहाँ चाहिँ एउटा अहिले वरिष्ठ अब पियानिस्ट हुनुहुन्छ, अनि कहिलेकाहीँ कन्दरामा बजाउनुहुन्छ, अनि लेकाले ब्यान्डमा पनि बजाउनुहुन्छ भेनाले।
ए ओके ओके नाइस।
अनि दिदी चाहिँ पार्ट टाइम सिङ्गर हो पनि।
ए
दिदी त खासमा मैले सिकेको भनेकै दिदीबाट हो। दिदी पनि भयङ्कर राम्रो सिङ्गर हो मेरो दिदी है।
ए ए त्यही भएर हो रहेछ, आफ्नो भाइलाई पनि सार्पन अप गरौँ भनेर।
हजुर,
हो, अहिले चाहिँ कहाँ हुनुहुन्छ?
अहिले चाहिँ दिदी चाहिँ लन्डन बस्नुहुन्थ्यो, अनि अहिले चाहिँ नेपाल आउनु भएको छ।
दुवैजना नेपालमा हुनुहुन्छ अहिले?
हजुर, अहिले भेना त पहिलेदेखिबाट नेपाल हुनुहुन्छ, अब तयारी
ए बाहिर जाने तयारी
I think के हुन्छ अब मलाई थाहा छैन।
थाहा छैन। ओके, त जे होस् दिदी र भेनाले एउटा इम्पोर्टेन्ट रोल खेलाएको छ आज बुद्ध लामा नेपाल आइडल हुनमा होइन?
एकदम हजुर हजुर, एकदम ठुलो भूमिका खेल्नु भएको छ।
किन धेरै कुराहरू आएको छ नि त, दिदी र भेनाले धेरै सपोर्ट गर्यो बुद्धलाई भनेर, अनि यसरी पिक्चर पनि राखेर कुरा गरौँ न भन्ने मलाई अघि लाग्यो कि, त्यही भएर।
स्योर स्योर स्योर, एकदम।
ओके बुद्ध, अब लाइफमा डेफिनेटली अप्स एन्ड डाउन्सहरू पनि आउँछ, सपोर्ट गर्ने डेफिनेटली फ्यामिली नै हो फर्स्टमा, त्यसपछि साथीभाइ होइन, दर्शक श्रोता, अलवेज there for भनौँ न एउटा राम्रो गर्ने मान्छे जुन आफूले पनि राम्रो गर्यो, सो सबै दर्शकले साथीभाइले पनि सपोर्ट गर्नुभयो।
हजुर, यस, हजुर
एउटा कुरा चाहिँ म बुझ्न चाहन्छु ल, किनभने आफ्नो एउटा स्टारडम यस्तो थियो नि त नेपाल आइडलको फेजमा के, बुद्ध लामालाई जिताउनै पर्छ, बुद्ध लामा फेरि हुन्छ नि यस्तो राम्रो गाउने मान्छेलाई हामीले पुस गर्नुपर्छ, उनलाई पछाडि राख्नुहुन्न भनेर सबैले सपोर्ट गरे, माया गरे होइन।
हजुर हजुर हजुर, माया,
अनि त्यो फेजमा जिताए पनि त्यतिखेर बुद्ध लामा त भनौँ न एउटा माउन्ट एभरेस्टकै चुचुरोमै नै पुगे जस्तो फिल भइरहेको थियो होला नि त।
हजुर
त्यतिखेर जसले पनि बुद्ध लामासँग फोटो खिच्न पाऊँ, बुद्ध लामासँग भेट्न पाऊँ, उसँग कोलाबोरेसन गर्न पाऊँ, त्यो थियो नि त फेज होइन।
हजुर
अनि अहिले आफै नै बुद्ध लामाले केही सेलेक्टिभ कामहरू मात्रै गरिराखेको छ नि त होइन।
हजुर।
त्यो स्टारडम पछिको अहिलेको फेज हेर्दाखेरि त्यहाँ अलिकति मैले डिफ्रेन्स देख्छु कि त्यो सायद तपाईँकै आफ्नै पर्सनल रिजनले हुनसक्छ या तपाईँले आफ्नै कामलाई अलिकति कम गरेको हुन सक्नुहुन्छ होइन। अहिले तपाईँले त्यो स्टारडमलाई कतिको फिल गर्नुहुन्छ, कतिको मिस गर्नुहुन्छ, या भनौँ त्यो मैले नै रोजेको हो त्यही भएर मलाई त्यस्तो डिफ्रेन्स छैन भन्ने केही छ त्यस्तो
पहिला जुन अब भनिहालेँ मैले, अघि पनि भने, म हुर्किँदै गरेको एउटा बच्चा थिएँ र त्यो समयमा चाहिँ अब धेरै मान्छेहरू भेट भयो होइन। अब कतिपयले उचाले भने कतिपयले चाहिँ बाटो देखाए त्यो समयमा। र म त्यो समयमा चाहिँ अहिले म यस्तो छ, यदि मैले चाहिँ त्यही स्टारडम चाहिँ मलाई अहिले पनि मसँग हुनुपर्छ भनेर मैले सोचेको थिएँ भने चाहिँ त्यो नामुमकिनको कुरा हो, त्यो हुनै नसक्ने कुराहरू हो। र मैले त्यो समयमा चाहिँ अब ए म यो गरिरहेको छु, यसलाई चाहिँ मैले बरकरार राखिरहेको छु भन्ने कुराहरू भनेको चाहिँ अब त्यो समयमा त्यसरी सोचेको थियो नि, अहिले म डिप्रेस्ड हुन्थ्यो होला, डिप्रेस्ड हुन्थ्यो होला।
है? तर होइन, त्यो त आफूले नै छानेको हो नि त, किनभने आफूले नै फिल्टर गर्यो नि त प्रोजेक्ट्सहरू।
होइन? नभए त त्यो I think continue पनि हुनसक्थ्यो आफूले चाहेको भए, तर कन्टिन्यू किन नगरेको खास त्यो चाहिँ बुझ्न मन लाग्यो मलाई।
स्योर। अब मेरो मेन चाहिँ मेरो त भाग्यकै कुरा जस्तो लाग्छ, किनभने मलाई यति धेरै मान्छेले माया गर्ने मान्छेहरूले यति सपोर्ट गर्छु, यति गर्छु, यो गर्छु, त्यो गर्छु भनेर आउने मान्छेहरू हुनुहुन्थ्यो त्यो समयमा होइन। ढिलो, मेन चाहिँ ढिलो के। मेरो सुरुमा चाहिँ तपाईँको नेपाल आइडल हुनु साथ नै गीत निकाल्नु पर्ने थियो खासमा, ढिलो, 2 वर्ष ढिलो।
हो नि, ढिलो।
अनि त्यसपछि गीत निकाल्छु भनेर भन्दाखेरि फेरि त्यो पिकअप त लिएँ मैले होइन, त्यो पिकअप लिएँ मैले। धेरै ठाउँबाट चाहिँ मान्छेहरूले चाहिँ मलाई धेरै ठाउँबाट मलाई सजेसन्सहरू आयो, अब चाहिँ कम नगर्नु है भन्ने सजेसन्सहरू आयो। तर त्यो समयमा चाहिँ ढिलो ढिलो।
फेरि ढिलो।
किन ढिलो भनेर भन्दाखेरि चाहिँ कि नेपाल आइडलले ढिलो गरिदिन्छ कि यतापट्टि काम गर्ने मान्छेले ढिलो गरिदिन्छ, त्यो ढिलो क्या,
त्यही भएर तपाईँले त्यो बरु होस् काम बरु सेलेक्टिभ गर्छु, राम्रो गर्छु भन्नेतिर लाग्नु।
राम्रो गर्छु ढिलो के, जहाँ गरे पनि ढिलो के, ए भाइ चाँडो गरिदेऊ न यार, ढिलो।
नेपालको कस्तो छ अहिलेको म्युजिक इन्डस्ट्री, नेपालको साङ्गीतिक क्षेत्र कस्तो लागिरहेछ?
विकृति विकृति।
विकृति छ है?
अब कतिपय मान्छेलाई चाहिँ भाइब्स, डिक्सिङ भाइब्स, आमामामामा त्यो भाइब्स भन्ने छ क्या अहिले चाहिँ, बुझ्नुभयो कुरो?
बुझेँ।
आमामामा भाइब्स छ यार, तर एक किसिमको एउटा भाइब्स छ। What is this?
What is this? आज बुद्धले मार्यो।
ओ यार यो त के न के छ यार, भाइब्स छ यार। अब यहाँ ओ my God यार, यो त के हो यार, आमामामामा कम्पोजिसन्समा एउटा भाइब्स छ, शब्द त आमामामा के हो के हो नि, डिबेट हुन्छ कि विकृति होइन। मैले भन्न खोजेको मतलब चाहिँ होइन, मैले भन्न खोजेको मतलब चाहिँ शास्त्रीय सङ्गीत मात्र राम्रो हो भन्न खोजेँ होइन क्या मैले। मेन चाहिँ शास्त्रीय सङ्गीत मात्र राम्रो हो, यो राम्रो हो, ए त्यो गजल मात्र राम्रो हो भन्न खोजे होइन मैले। मेन चाहिँ सबैको एउटा हुन्छ होइन, एउटा गीतको एउटा चाहिँ नेचर हुन्छ।
ओके।
र अब जस्तो कि तपाईँको अहिलेको समय कस्तो भएको छ भने तपाईँको टी सर्टमा गीत बनाइदिन्छु म, हिट हुनसक्छ। पासाङ दाईको टी सर्ट सकियो, पासाङ दाईको टी सर्ट सकियो, T shirt T shirt T shirt, Pasang दाईको टी सर्ट सकियो। अब ए खोइ फ्याबुलेस, ए गायब भयो, ए फ्याबुलेस फ्याबुलेस फ्याबुलेसको टी सर्ट, फ्याबुलेसको T shirt, fabulous fabulous T shirt सकियो।
सक्यो। पछाडि छ।
वा अब यसमा मैले एउटा बिट हालिदिन्छु दाइ, टिक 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 फ्याबुलेसको टी सर्ट सकियो दाइ गीत। आमामामामामामा वर्ल्ड वाइड हिट भइदिन्छ हाम्रो त फेरि यस्तो यस्तो फेरि
मतलब बुद्धलाई फिल भएको अहिले जे पाइ त्यही नै हिट भइरहेछ।
जे पाए त्यही हिट भइरहेछ क्या। मेन भनेको चाहिँ हिट हुनुपर्ने भनेको लोकगीततर्फ भइरहेछ होइन, लोकगीतमा पनि विकृति भइरहेछ कि फेरि।
कस्तो कस्तो छ एकचोटि यसो थाहा होला नि बुद्धलाई।
झराम झराम काँक्रा साँक्रा कराम कराम गीत ल हेरौँ त, हेरौँ त झराम के झराम के रे, ए के रे गीतै के बराम के पो भन्ने मैले I think मैले बिर्सेँ, मैले झराम झराम के अरे काँक्रो के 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 कराम कराम अनि ए दराम दराम भन्ने गीत ल हेर्नु त काँक्रो कराम कराम रे ल गीत। अब
अरू अरू कस्तो कस्तो छ दोहोरीमा लोकमा?
आमामामामामामामा तपाईँको लोकमा यस्तो यस्तो गीत छ कि तपाईँको चाहिँ अब त्यो त्यो कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ अहिले चाहिँ अरू क्षेत्रमा भन्दा नि लोकगीतमा हेर त विकृति, आमामामामामामामा पेटीकोट रे गीत, पेटीकोट गीत। अनि अस्ति एउटा मैले कसले पो पठाएको थिएँ क्या, के लच्कियो के कम्मर के के त डबल मिनिङवाला के, ओभर डबल मिनिङवाला के। अब लोकगीतमै तपाईँको त्यस्तै चाहिँ होइन, अब राम्रो पनि हुनुहुन्छ जस्तै खेम दाईहरू भयो होइन, खेम दाईहरू हुनुभयो, अब धेरैजना हुनुहुन्छ त्यस्तो व्यक्तिहरू दोहोरीमा होइन, धेरै धेरै राम्रो। अब हाम्रो के अरे यो एकजना भाइ पनि हुनुहुन्छ लोकदोहोरीको, अब के भन्छ अरे त्यो के भन्छ अरे, एउटा कुन पो गीत थियो त्यो भाइ, मैले ट्याक्कै अहिले मेरो कम्पोजिसन चाहिँ दिमागमा आइरहेको छ, शब्द चाहिँ मैले अहिले थाहा पाइरहेको छैन कि यति मिठो गीत गर्नुहुन्छ कि के भन्छ अरे, जिस्काउ है मर्दिउँला घर त कहाँ हो, प्रकाश जोतराज के त्यो भाइहरू हेर्नु त कति मजाको छ। घर त कहाँ हो बहिनीको लौ न साह्रै मन पर्यो। This is गीत नि त, एउटा मिठास छ यसमा, भाइब्स खोज, भाइब्स पनि छ फेरि होइन, दिङ टिक टिङ दिङ टिक टिक, ल मजा छ नि त।
छ।
अब यसमा चाहिँ प्रकाश भाइले अब त्यो टिक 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 हाल्दैन, हाले पनि उसको फरक हुन्छ, उसले विकृति ल्याउँदैन। प्रकाश सपुत दाईको भयो, राम्रो छ उसको
राम्रो राम्रो पनि छ, तर जस विकृति फैलिरहेछ है।
विकृति। यार म त छक्क पर्छु कि ल गीत निकाल, डिक्चिक डिक्चिकमै गीत निकाल, अलि राम्रो निकालौँ न, के के हो भनौँ न होइन। अब डिक्चिक डिक्चिक हानिसकेपछि ओ यो भाइब्स भन्ने आउँछ त।
अहिले चाहिँ बुद्धलाई एकदमै हुन्छ नि, यो गीत कसरी हिट भयो भन्ने चाहिँ कुन चाहिँ लाग्छ?
अब यही गीत भन्ने त छैन, फेरि मलाई चाहिँ कमेन्टैभरि चाहिँ तेरो भन्ने भन्ने बेला फेरि चाहिँ गालीहरू आउन सक्छन् कि।
तर पनि यसो हुन्छ, यो गीत चाहिँ कसरी हिट भयो भन्ने टाइपको।
तर मेरो चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने अहिलेको अडियन्स भनेको यहाँबाट होइन के, यहाँबाट होइन के, यहाँबाट सुन्छन् के, यहाँबाट
अँ हो र?
सबैले यहाँबाट सुन्छन् के, खुट्टाबाट सुन्छन् के।
किन?
एउटा बिट बज्न साथ होइन जे होस् मतलब हुँदैन कि, भाइब्स भाइब्स आमामामा ढुकटुङ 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 भाइब्स।
है
थुप्रै गीतहरू छन् त्यस्तो होइन, सुन्न छोडिदियो कि अहिले दाइ अब होइन।
है
मैले फेरि अघि पनि भनिहालेँ होइन, मैले फेरि अब त्यो मेलोडी सुन्नुपर्छ, मेलोडी सुन्नुपर्छ र अनि तपाईँको के भन्छ अरे त्यो शास्त्रीय सङ्गीत सुन सबैजनालाई भन्न खोजेको चाहिँ होइन कि मेन चाहिँ राम्रो गीत सुन्नु न।
ओके,
र ढिक्चिक ढिक्चिकै भए पनि त थुप्रै गीतहरू छन् त्यस्तो होइन, राम्रो पनि छ।
राम्रो पनि छ। त्यसै विकृति फैलिरहेको छ। ल है, अब बुद्ध लामाले भनेपछि त मान्नु पऱ्यो नि। अनि बुद्ध, अब अलिकति म अलिकति अहिलेको पोलिटिकल सिनेरियो भन्दा पनि, किन आफू त अहिले धेरै बुझ्ने भइसक्यो, धेरै कुराहरूलाई अध्ययन पनि गरिरहेछ, राइट रङ त छुट्याउनु थालिसक्यो नि त बुद्धले।
हजुर हजुर
त त्योभन्दा अगाडि चाहिँ अब बुद्धको 1 वर्ष भयो है बिहे भएको होइन, धेरैलाई थाहा छैन यो कुरा।
हजुर।
अब अफिसियल कहिले गर्ने, बुहारीलाई अफिसियली कहिले ल्याउने?
हेरौँ अब कहिले हुन्छ उसलाई। अब त्यति अहिले त्यो भनौँ इन्टर कार्ड ए के भन्छ अरे इन्टरभ्यूहरू र टिभी सोजहरूमा चाहिँ उसलाई त्यति इच्छा चाहिँ हुँदैन। अनि हेरौँ अब उसलाई अब कहिले हुन्छ अब
तर पनि अफिसियली क्या फेसबुकबाट हुन्छ कि या कुनै अरू सोसियल मिडियाबाट हुन्छ कि बुद्ध लामाले चिनाउनु पऱ्यो नि त होइन, आफ्नो श्रीमती चिनाउनु पऱ्यो।
अहिले। स्योर शिरमाथि चिनाउँछु म।
कस्तो हुनुहुन्छ उहाँ,
राम्रो हुन्छ, राम्रो हुन्छ एकदम मनले र एउटा ब्युटिफुल छ, एकदम एकदम मजाको छ मान्छे।
कसरी चिनजान भयो, भेटघाट, अलिकति स्टोरी सुनौँ न। नाम लिनु मिल्छ मिल्दैन होला?
मिल्छ किन नमिल्ने।
नाम नाम
अब मेरो चाहिँ इन्टरकास्ट हो होइन,
मगर्नी हो?
मगर्नी हो, मेरो चाहिँ मगर्नी हो।
मलाई थाहा थियो, त्यही भएर भन्ने। ओके, अनि नाम नाम बुहारीको नाम?
नाम चाहिँ कृतिका थापा मगर हो।
ओके।
र मेन चाहिँ अब कस्तो भयो भनेर भन्दाखेरि चाहिँ हाम्रो भेट चाहिँ लाइक चाहिँ फिल्मी छ क्या, पुरै फिल्मी छ क्या।
ए सुनौँ न, सुनौँ कहानी थोरै सुनौँ न। नदेखे पनि नभेटे पनि, जनताले नदेखे पनि स्टोरी सुनौँ न, बुद्ध लामाको लभ स्टोरी।
हजुर, उसको मेरो इन्स्टाग्राममा चाहिँ कुरा हुन्थ्यो होइन।
नेपाल आइडल भएपछि
भइसक्यो लगभग धेरै समयपछि, नेपाल आइडल भएको नै लगभग 6 वर्षपछि भयो होला, 7, अहिले 7 वर्षै भइसक्यो होला, अहिले त लगभग 8 वर्ष भयो होला अहिले गरेर चाहिँ, भर्खरै भर्खरै हो मेरो चाहिँ।
7 वर्ष भइसक्यो।
अनि त्यो समयमा चाहिँ उसँग चाहिँ मेरो इन्स्टाग्राममा कुरा हुन्थ्यो, भेट्ने भेट्ने भन्ने कुरा हुन्थ्यो होइन।
कसले फर्स्ट हेलो हाई भनेको?
त्यो त खासमा चाहिँ मैले गरेँ हो खास।
त्यो त मैले गरेँ अब खासमा।
ओके ओके, नेक्स्ट go.
अनि हेलो हाई मैले यताउता भन्थेँ, अनि उताबाट पनि अनि के छ खबर यताउता भयो, कुरा हुँदै गयो, हाम्रो भेट्ने कुरा भयो। भेट्ने भइसकेपछि अब तिमी कहाँको हो म कहाँको हो भन्ने टाइपको हुन्छ। पूर्व पश्चिमको कि ठ्याक्कै हामी, ऊ चाहिँ पूर्व म चाहिँ पश्चिम होइन, पूर्व उता सुनसरी, हजुर म चाहिँ पश्चिमको मान्छे।
पूर्व कता? सुनसरी, ओके।
अनि त्यो भइसकेपछि यता भेट भयो, भेट होइन सरी भेट हुनुभन्दा अगाडि चाहिँ तपाईँको भेट्ने कुरा भएको थियो। त्यही पनि म एउटा प्रोग्रामले बाहिर निस्किन लागेको थिएँ कि मेन चाहिँ चितवनको प्रोग्रामले थियो, म बाहिर जान लागेको थिएँ। तिमी आउँछौ भने आऊ, नआउने भए चाहिँ म पछि आएर भेटौँला भन्ने कुरा भएको थियो। ल ल म आउँदिनँ भनेर चाहिँ उसले मलाई सरप्राइज अट्याक दियो कि।
ए
उसले चाहिँ मलाई ठ्याक्कै हाम्रो यता चाहिँ दिल्ली बजार कृष्ण मन्दिरमा भेट भएको थियो।
ए अँ अँ
अनि त्यतिखेर चाहिँ भेट हुँदाखेरि चाहिँ उसले त मलाई चिन्दै चिन्दैन, चिन्दै चिन्दैन भने, फेसबुक पनि त्यति नचलाउने, इन्स्टाग्राम पनि नचलाउने।
ए ओके।
अनि ऊ अब ऊ चाहिँ धेरै जस्तो चाहिँ अब उतै गाउँमै आनन्द बसिरहेको मान्छे, उतै पढ्ने उतै गर्ने, तर उसलाई चाहिँ त्यो सोसियल मिडियाहरूमा त्यति इन्ट्रेस्ट नभएको के।
ए अनि नेपाल आइडल बुद्ध लामा भन्ने थाहा छैन?
होइन नाम चाहिँ सुनेको रहेछ, तर मै हो भनेर चाहिँ उसले चाहिँ ठ्याक्कै नचिनेको रहेछ के। उसले हेर्न त हेऱ्यो होला पोस्टरहरू मेरो यताउता देख्न त देखिरह होला, तर नाटक गरेको कि के हो मलाई थाहा छैन। तर होइन फेरि मलाई घरमा आइसक्यो गाली होइन। अब त्यतिखेर चाहिँ त्यो के भन्छ अरे, जस्ट जोक्स अफ अ पार्ट है, के भन्छ अरे चाहिँ मलाई उसले चाहिँ लिटरली चाहिँ उसले मलाई चाहिँ राम्रोसँग चिनेकै नरहेछ, किनभने म अलिक मोटाएको थिएँ होइन।
अँ ए अँ
अनि मोटो समय म त्यतिखेर दुब्लो पातलो थिएँ, अनि मान्छेले चिने पनि कहाँ यो हो र यो हो र टाइपको के, यो साँच्चै हो र टाइपको थियो त्यतिखेर चाहिँ मोटाएर के।
हो नि। उम्, उम्, उम्,
अनि उसले पनि मलाई त्यही बुद्ध लामा बुद्ध लामा बुद्ध लामा भनेपछि गायकार हो कि गायकार भनेर चाहिँ भनेको थियो उसलाई उसको साथीहरूले होइन।
उम्, उम्,
अनि त्यसपछि अनि बिस्तारै हाम्रो चिनजान भयो। चिनजान भइसकेपछि सुरुमा त मलाई त इन्ट्रेस्टै नदिएको कि उसले कि
ए
इन्ट्रेस्टै नदिइरहेको के, मेन चाहिँ यसरी नै बसिरहेको थिएँ होइन। अनि यसले त मलाई अब मलाई चाहिँ कन्फिडेन्ट के भयो भन्दाखेरि चाहिँ यसले त मलाई चिनेको छ, ल भइहाल्छ नि अब त कुराहरू अगाडि बढाउन सक्छु भन्ने टाइपको कुरा चाहिँ इन्ट्रेस्टै छैन।
उम्, अँ,
अनि मैले भने म उठेर जाउँ भनेर भने होइन। अनि बस्नु बस्नु भनेर भने बसेँ। ल भने अब कुरा गरेँ, कुरा गरिसकेपछि अनि कहाँ हो कता हो कसो हो भनेर भने। अनि तपाईँको नाम भने पो सोध्छ मलाई त, अरे तिमी बोलेको मान्छे थाहा पाउँदैनौ क्या हो भनेर भने मैले होइन। अनि तपाईँ बुद्ध लामा होइन भनेर, हो म बुद्ध लामा हो भनेर भने। त्यो गाउने केटो होइन, तपाईँ गाउने केटो होइन भनेर भन्छ।
अँ,
होइन म नाच्ने केटो भनिदिएको। नाच्ने केटो हो, डिआइडीको DID इन्डियाको डिआइडीमा म फर्स्ट भएर आएको, नाच्ने केटो भनेर लगाइदिएको होइन। आमामामामामा खुसीले ए बाबा मसँग त डिआइडीको भनेर भनेर चाहिँ भरेपछि चाहिँ अनि होइन म जोक गरेको, म चाहिँ नेपाल आइडल बुद्ध लामा भनेर। ए नेपाल आइडल त गायकार हो तपाईँ भने, हो म गायकार हो भने।
अँ।
मेरो गीत सुने छैन भने, कुन छ र तपाईँको गीत भनेर भने होइन। मेरो गीत सानी नरिसाउ भन्ने सुनेको छैन भने, ए सानी नरिसाउ भने तपाईँको गीत हो भनेर भने। अरे मेरो गीत त हो नि भनेर भने मैले यसरी होइन। अनि अब मैले के विचार गरेँ, यसले मलाई सुरुमा इन्ट्रेस्ट दिएको थिएन, अब पछि यसले मेरो मलाई चिनेर इन्ट्रेस्ट दिएको हो कि भन्ने भयो। त्यसपछि पनि इन्ट्रेस्टै दिएन है। त्यसपछि नि इन्ट्रेस्ट नदिएर क्या मलाई त, म त यस्तो जोक भयो नि त्यतिखेर। अनि भने अब उसले मलाई अब के भन्छ अरे, होइन मलाई त यो मनपर्छ त्यो मनपर्छ, मलाई चाहिँ यो मनपर्छ त्यो मनपर्छ भनेर, के मनपर्छ भनेर भन्दाखेरि चाहिँ कपडाहरू मनपर्छ अरे। कपडाहरू उसलाई फेरि इन्ट्रेस्ट के कपडाहरूमा अलि है, कपडा किन्ने, ओहो यो केटी महँगो छ भने,
अहिले त कपडा भने पनि महँगो छ होइन?
महँगो छ कपडा खाना भन्छ महँगो छ। अनि मैले भने कि ल तिमीलाई कपडा मनपर्छ भने चाहिँ होइन ल ठिकै छ भनेर भने। अनि त्यसपछि अब भोक लागिरहेको थियो, खाना खान जाउँ त भनेर, जाउँ न त भनेर सँगै गयो, कुरा गर्दै गयौँ होइन, उसको बारेमा बुझ्दै गयो। उसँग मान्छेसँग यस्तो हुँदो रहेछ कि भाग्यले जुराएकोसँग चाहिँ होइन कसो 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 गरेर चाहिँ बिहे नै हुँदो रहेछ क्या। सायद मेरो त्यो प्लान चाहिँ थिएन होइन, म बिहे गर्छु अब यस्तो गर्छु उस्तो गर्छु भन्ने पहिलो भेटमा मेरो थिएन। र मलाई चाहिँ कतिखेर फिल भयो भनेर भन्दाखेरि चाहिँ जब उसँग मेरो चाहिँ डिप बन्डिङ भयो होइन, डिप बन्डिङ भइसकेपछि त्यसपछि चाहिँ ए अब चाहिँ मैले चाहिँ के गर्नुपर्छ भन्ने भयो। अनि उसलाई पनि त्यो फिल भएको रहेछ। अनि कुरा भयो, कुरा भइसकेपछि हामी त्यसरी अगाडि बढ्यौँ। हामी धेरै ठाउँ गयौँ, धेरै ठाउँ घुम्यौँ, हामी लगभग धेरै ठाउँ गयौँ। जस्तै कि तपाईँको यता चितवन गयौँ हामी, लगभग धेरै जिल्लामा गयौँ, घुम्यौँ, आनन्द घुम्यौँ है। त्यसपछि उसँग मेरो झन् बन्डिङ झन् स्ट्रङ हुँदै गयो। अनि पछि पछि चाहिँ अनि मैले जिस्काउँछु कि अब त मलाई चिन्यौ होइन भनेर भन्छु होइन। अब आफ्नो मान्छेलाई नचिने कसलाई चिन्ने त भन्ने डाइलग आयो उतादेखिबाट फेरि। त्यो थियो कि मेरो सिचुएसन चाहिँ त्यतिखेर चाहिँ लभ त हाम्रो कसरी भने एक्सिडेन्टली भयो क्या, भनौँ न अनएक्सपेक्टेडली नै हाम्रो चाहिँ लगभग अगाडि बढ्यो होइन। भनौँ न अब देखेको होइन लेखेको पाइन्छ भन्छ नि, लेखेकोसँग मेरो सडाक्कै भइहाल्यो क्या।
भइहाल्यो है।
अनि त्यसपछि
भेटघाट भएको कति महिना या वर्षमा बिहे भइहालेको?
हाम्रो 6 मन्थमा भइसक्यो त्यो बिहे गरिदिइहाल्यो।
ए 6 मन्थमा बिहे गरिदिइहाल्यो।
यस्तो हुँदो रहेछ मेन चाहिँ है,
त्यो त अब लेखेकै थियो।
लेखेको होला। कसैसँग 5-5 वर्षसम्म रिलेसनसम्म बस्दाखेरि पनि हुँदैन होइन, कसैसँग त फेरि 6 महिनामा सडाक्कै भइदिन्छ होइन त, कसै कसैको त्यो हुँदो रहेछ।
सही हो सही हो।
अनि र मैले चाहिँ पछिल्लो समयमा चाहिँ फिल गरेको कुरा चाहिँ जे गरेँ ठिक गरेँ। र अनि एउटा कुरा भन्दाखेरि चाहिँ उसको मेरो चाहिँ अनकन्डिसनल्ली भन्छ नि, त्यस्तो भयो क्या लभ के।
ओके, बुद्ध लामाको कन्टेक्समा अब माया त पऱ्यो नि होइन, विवाह भयो, सो what is love, के रहेछ त माया भन्ने? अब चाहिँ बुद्ध लामाले एक्सप्लेन गर्न सक्यो नि त होइन, आफ्नो एक्सपिरियन्स के रहेछ त माया?
हजुर, माया भन्ने कुरा के हो भने भन्दाखेरि चाहिँ माया भन्ने त्यो दुई शब्दको एउटा यस्तो वर्ड हो कि
आज पुरा यो पडकास्ट त मिमै मिम बन्ला, सिरियसबाट फेरि जोक भयो।
माया भनेको चिज चाहिँ, माया भन्ने चिज यस्तो हो कि जुन चाहिँ
दुई शब्दले भने हुन्छ।
अनकन्डिसनल लभ हो क्या मेन चाहिँ, अनकन्डिसनल के
कसरी थाहा पाउने यो अनकन्डिसनल हो भनेर क्या, कसरी थाहा पाउने भने?
कस्तो भने चाहिँ जुन चिजमा चाहिँ कुनै स्वार्थ लुकेको हुँदैन, जुन चिजमा चाहिँ आफ्नो भावना जोडिएको हुन्छ, जुन चिज चाहिँ एउटा मान्छेले अर्को मान्छेलाई चाहिँ बोल्न नसकेको कुरालाई त्यसलाई चाहिँ माया माया के होला।
हाँसी आयो कसम भने।
माया रे
अब त मायाको परिभाषा दिनु पनि झ्याउ लाग्यो। अब सिरियसै हुँदैन अब हामी।
हुँदैन।
जस मायामा त्यो स्वार्थ हुँदैन, त्यति बुझौँ।
माया माया त माया नै हो, माया त माया,
स्वार्थी हुनु भएन होइन, बास सक्यो।
स्वार्थी हुनु भएन, जस्ट स्वार्थी सक्दैन, सकिँदैन अब भयो
अब हामी धेरै सिरियस हुन सक्दैनौँ क्या। आज माहौलै फरक भयो होइन, के सोचेँ के भयो, ठिकै छ, रमाइलो। यो त दाइ भाइको बन्डिङले गर्दा हो खास।
हो।
ओके, अलिकति पोलिटिकलमा जाउँ न है। अहिलेको सिनेरियो को मनपर्छ, खतरा को लाग्छ अहिलेको लिडर्सहरूमा? पुरानो हाम्रो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली खतरा लाग्छ कि शेरबहादुर देउवा खतरा लाग्छ कि प्रचण्ड खतरा लाग्छ कि अहिलेको युवा नेताहरू खतरा लाग्छ, जस्तो बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, को लाग्छ खतरा? गोपी हमाल, जस्तो डाक्टर तोसिमा कार्की भयो, उहाँहरूलाई हेर्दाखेरि डिफ्रेन्ट जोस पनि छ फेरि युवाहरूमा, के छ, को को खतरा लाग्छ?
अहिलेको सिनेरियोमा हेर्दाखेरि चाहिँ मलाई एकदम मनपर्ने र युवाहरूलाई बुझ्ने नेता भनेको चाहिँ दुईजना मान्छे हुनुहुन्छ।
म गेस गरिदिउँ, दुईजना भन्दै गेस गरिहालेँ मैले, ल आफै भन्नु।
ल हुन्छ हुन्छ, एउटा चाहिँ बालेन शाह र अनि हाम्रो अर्को साम्पाङ दाई।
यहाँ भेटेको छ
मैले दुवैजनालाई भेटेको छैन।
छैन है? कुन कुन आधारले दुइटा खतरा लाग्छ?
एउटासँग भिजन छ भने एउटासँग काम गर्ने क्षमता छ र अनि
कोसँग भिजन छ र कोसँग काम गर्ने क्षमता?
होइन दुवैजनासँग भिजन र काम गर्ने क्षमता छ।
होइन है गाइस, यसलाई उल्टो अर्थले नलिउँ है, यसलाई उल्टो अर्थले नलिउँ। दुवैजना एकदम बेस्ट हो होइन, दुवैजना आफ्नो ठाउँमा सही छ।
ओके।
नेपालको पोलिटिक्समा चाहिँ दुईजनाको भूमिका चाहिँ ठुलो हुनसक्छ भावी दिनहरूमा होइन। र मलाई चाहिँ हर्क दाईको चाहिँ काम गर्ने शैली मनपर्छ। ऊ फिल्डमै जान्छ होइन, फिल्डमै गएर चाहिँ खटिन्छ होइन। बालेन शाहको पनि म कुरा गर्दैछु है त, एकछिन कमेन्ट गर्नुभन्दा अगाडि सोचिहालौँ है। हर्क दाईको चाहिँ, हर्क साम्पाङ दाईको चाहिँ अब दाई किन भनिस् भन्ने होला होइन, अब एउटा रेस्पेक्टली मैले भन्न खोजेको
ठिक छ, पाइयो दाइ भाइ, त्यो त नेपालीको त यार एउटा रेस्पेक्ट हो नि। ओके,
रेस्पेक्ट हो। अब मैले सर हजुर त भन्नुपर्छ जस्तो लाग्छ कुनै एउटा समयमा। र अहिले हामी क्याजुअली टक गर्दैछौँ।
क्याजुअल टकमा।
मैले चाहिँ दाई चाहिँ मनपर्छ मलाई चाहिँ, हर्क साम्पाङ दाईको जस्तो जुन काम गर्ने एउटा शक्ति छ, जुन फिल्डमा उत्रेर चाहिँ सबैजनालाई चाहिँ ल आउनु पऱ्यो भने श्रम गरौँ, श्रमदान गरौँ भन्ने कुराहरू चाहिँ जति उहाँ ल्याउनु भएको छ होइन। र अनि उहाँ भनेको चाहिँ बाङबुङ बोल्दिने के, र अनि यो कुरा हो है भनिसकेपछि उसलाई चाहिँ पुष्टि गरिदिनुहुन्छ कि दाइले चाहिँ कि त्यो कुरालाई चाहिँ पुष्टि गरिदिनुहुन्छ र नत्र गीत गाइदिनुहुन्छ।
हो हो, नभए गीत गाइदिनुहुन्छ।
मन परेन कि हर्क दाई त फेरि भयङ्कर ठुलो कलाकार हुनुहुन्छ नि, फेरि दाईको फेरि कम्पोजिसन सुन्नुपर्छ। आमामा हा त थुतु थुतु।
तर दामी, मलाई पनि खतरा लाग्यो। यो एउटा त सन्देश हो नि त, सङ्गीत मार्फत एउटा सन्देश, क्रान्ति।
हो, मान्छेले चाहिँ त्यो चाहिँ बोलेर सुन्दैन कि दाईको चाहिँ त्यो टेक्निक राम्रो छ है। फेरि गीत भनिसकेपछि हरेक मान्छेलाई मनै पर्छ, हरेक मान्छेले सुन्छ, त्यो अनुसारले चाहिँ जान्छ। र अनि बालेन शाह दाईको कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा यस्तो लिडर हो कि जुन चाहिँ एकदम इन्टेलिजेन्ट के, इन्टेलिजेन्ट लिडर हो कि उहाँ चाहिँ। र अनि आफ्नो भिजनलाई चाहिँ कसरी चाहिँ ल्याउने हो उहाँलाई बकाइदा थाहा छ होइन। र अनि एकैचोटि म जान्छु, एकैचोटि गर्छु, सबै थोक एकैचोटि गर्छु भन्ने चाहिँ उहाँले राख्नुहुन्न कि। र मैले मेरो बुझाइअनुसार चाहिँ बालेन शाह दाईको चाहिँ कस्तो छ भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ जुन चाहिँ पहिला छिटो हुने काम हुन्छ नि त्यो अगाडि गर्नुहुन्छ र ढिलो हुने कामलाई चाहिँ अलिक समय लगाएर गर्नुहुन्छ। किनभने त्यो ढिलो हुने काम चाहिँ किन ढिलो भयो भनेर भन्दाखेरि चाहिँ ठुलो प्रोजेक्टहरू हुनसक्छ, विभिन्न त्यहाँ धेरै कुराहरू हुनसक्छ होइन। सो उहाँले चाहिँ त्यो कुरालाई चाहिँ एकदम मनन गरेर, एकदम विचार गरेर गर्नुहुन्छ। उहाँमा चाहिँ एउटा कामनेस छ क्या, मेन चाहिँ कामनेस के एउटा चाहिँ जस्तो कि कोही मान्छेले चाहिँ त्यस्तो भन्दैछ भने आनन्द भएर बोल्नुहुन्छ उहाँ चाहिँ, यस्तो हो है भनेर भन्नुहुन्छ होइन।
तर कोही बेला त फेरि रिसमा पनि लेखिदिनुहुन्छ नि।
दाइले त फेरि यस्तो हो क्या, दाइको चाहिँ कुरो के हो भनेर भन्दाखेरि चाहिँ दाइले चाहिँ अब मन पऱ्यो भने मन पऱ्यो, मन पऱ्यो भने तँलाई जाँठा भनिदिनुहुन्छ क्या दाइले चाहिँ।
सही हो, सही हो, स्ट्रेटली लेख्नुहुन्छ।
सही भनिदिनुहुन्छ होइन। त्यो त एकदम ठिक हो जस्तो लाग्छ। कहिलेकाहीँ दरबार जलाइदिनु के भन्छ अरे हाम्रो सिंह दरबार जलाइदिन्छु भन्नुहुन्छ,
सिंहदरबार कहिले टुकुचामा गाडिदिन्छु
टुकेचामा होइन, त्यो एकदम ठिक हो ए भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने आफ्नो चाहिँ भावना हो यार होइन। त्यो चाहिँ अब भनौँ न अब काम गर्नै दिनुहुन्न उहाँलाई काम गर्ने। अब लगभग बालेन शाह दाइ त एक्लै हुनुभएको छ कि अहिले चाहिँ, भनौँ न धेरै ठाउँबाट चाहिँ उहाँलाई प्रेसर छ, तर हामीले सपोर्ट गर्छौँ दाइ, सपोर्ट गर्छौँ हामी।
ठिक छ। त्यसो भए दुई युवा नेताहरू, लिडर्सहरू मनपर्छ तपाईँलाई
एक र दुई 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 नेताहरू चाहिँ कस्तो भन्यो भन्दाखेरि चाहिँ एक रथको दुईवटा पाङ्राहरू हुन् के।
है? Nice nice nice. अब पछि पार्टी, अब हाम्रो त पार्टी सिस्टम छ, यो डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर भएन भने पार्टी चाहिँ खोल्नुहोस्, दुवैजना एउटै पार्टीमा आउनुहोस् अनि मजा आउँछ।
यस, दुवैजना एउटै पार्टीमा हुन त हर्क दाइले पनि लट्ठी लिएर नै जित्नु भएको जस्तो लाग्छ मलाई।
उहाँको स्वतन्त्र हुनुहुन्थ्यो उहाँ पनि स्वतन्त्र हो।
लौरो लौरो हजुर
ठिकै छ। मैले भने पछि पार्टी सिस्टममा आउँदाखेरि अब हाम्रो सिस्टमै अलिक फरक छ नि त। अब यो डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर छैन, त्यही भएर चाहिँ यदि पार्टी सिस्टम नै लड्ने हो भने नि, नयाँ पार्टी खोल्ने हो भने दुवैजना एउटै पार्टीमा होस्, हामी त्यो हेर्न चाहन्छौँ।
हो, म पनि त्यही चाहन्छु, हामी त्यही देख्न चाहन्छौँ, दुवैजना मिलेर काम गरेको देख्न चाहन्छौँ।
Nice nice.
र एउटा नेपाललाई चाहिँ एउटा सुन्दर नेपाल र एउटा सफा नेपाल, एउटा विश्वमै चाहिँ चिनाउने एउटा चाहिँ एउटा विभूति बनाउन सकिन्छ।
अनि हाम्रो पुरानो नेताहरूलाई कस्तो लाग्छ तपाईँलाई?
म त हेर्दै हेर्दैन,
चिन्नु चाहिँ हुन्छ अहिलेको प्रधानमन्त्री?
म चिन्छु। अहिलेको प्रधानमन्त्री चाहिँ शेरबहादुर देउबा।
यो त जानी जानी भने, जानी जानी बुद्ध लामाले यो जानी जानी भने मैले बुझिसकेँ
होइन, अब कतिचोटि हुनुहुन्छ त? 5चोटि त भइसक्यो, अब 6चोटि पनि हुने हो कि भनेर चाहिँ अहिले अन्त नि होइन, नयाँ युवालाई नि पालो दिनु पर्यो यार होइन।
अहिले भन्दा। ठिकै ठिकै छ, किनभने
अब नयाँ युवा पनि आउनु पर्यो, खुट्टा तान्ने होइन सबैको यार, के हो यार है नेपालको पोलिटिसियन है, त्यस्तो हुनु हुँदैन कि। किनभने
बरु बुद्ध लामालाई प्रधानमन्त्री बनाइदियो भने केही न केही गर्छ जस्तो लाग्छ।
मैले त बेचिदिन्छु,
के बेचिदिने?
म त आधा नेपाल बेचिदिन्छु, आधा नेपाल चिनलाई, आधा नेपाल इन्डियालाई, अनि बाँकी रहेको चाहिँ बिचमा घर बनाउँछु। हामी भनौँ न सफल हुने मान्छेको चाहिँ सपना भनेको जहिले घरै हुन्छ कि होइन। म यदि म प्राइम मिनिस्टर भयो भने चाहिँ, जोक्स अफ the part है गाइस, भेरी सिरियसली लिने, म प्राइम मिनिस्टर भयो भने चाहिँ देशको अर्थतन्त्र सुधार्नका लागि के गर्नुपर्छ होइन, त्यो भूमिका खेल्छु र आमामामा भयो जस्तरी के
जस विज्ञहरूको सल्लाह लिनुहुन्छ,
विज्ञहरूको सल्लाह पनि चुनेर लिन्छु कि मेन चाहिँ क्या, जस्तै गीत चुज गरेको छु नि होइन, त्यसरी नै चाहिँ म चुनेर लिन्छु र देशको अर्थतन्त्र र देशको चाहिँ एउटा भूमि र चाहिँ एउटा आफ्नो मेन भूमिकालाई चाहिँ आफ्नो कर्तव्य निर्वाह चाहिँ मजाले गर्छु। किनभने जनताको लागि, अब जनताले बनाइसकेपछि जस्तो म नेपाल आइडलको काम पनि त्यही त हो नि होइन।
जनताको लागि गर्नुहुन्छ।
अब दर्शक श्रोताहरूले माया गरेर चाहिँ मलाई एउटा स्थानमा पुगाइदियो र मैले उहाँको एक्सपेक्टेसन अनुसार चाहिँ उभिन सकेन भने चाहिँ होइन, उहाँले त भोलि त मलाई ढुङ्गा हान्नुहुन्छ। त्यही हो, अब देशमा चाहिँ एउटा प्रधानमन्त्री भनेको चाहिँ एउटा सबैको प्रतिनिधित्व गर्ने मान्छे होइन, देशको चाहिँ एउटा जनताको एउटा प्रतिनिधित्व गर्ने मान्छे, उहाँले चाहिँ के भन्छ अरे युवाहरूको मन मात्र नबुझिकन सबै जनताको मन बुझेर चाहिँ एउटा नेपाललाई चाहिँ एउटा टुरिज्म सेक्टर अनि एउटा जस्तै हामीसँग धेरै ठाउँहरू छ नि दाइ होइन, जस्तै कि हामीसँग गर्मी चाहनुहुन्छ भने तराईमा जाँदा भयो, जाडो चाहनुहुन्छ भने हिमाल चढ्दा भयो होइन, जस्तै कि अब हामीलाई ठिक्क नर्मल चाहिन्छ भने पहाडमा बस्दा भयो होइन।
छ छ।
हामीसँग 3 भौगोलिक क्षेत्रहरू छ नि त, हामीले चाहिँ यसलाई चाहिँ के भन्छ अरे वेल चाहिँ हामीले चलाउन सक्नुपर्छ क्या। हामीले यसलाई हामीले लिएर जान सक्यौँ भने हाम्रो टुरिज्म सेक्टर त उस्तै राम्रो भइहाल्छ। र अहिले पनि तपाईँको टुरिज्मले भन्दा नि बढी तपाईँको लगभग बाहिरको चाहिँ तपाईँको आउने के भन्छ अरे के अरे दाइ त्यो आउँछ नि बाहिरबाट चाहिँ, सरी रेमिटेन्सबाट चाहिँ देश चलिरहेछ क्या अहिले।
रेमिटेन्स।
हो, त्यो कुराहरूलाई चाहिँ म सुधार्थेँ र अनि देशको एउटा अर्थतन्त्रलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने योजनाहरू ल्याउँथेँ, एजेन्डाहरू ल्याउँथेँ। आमामामामामा मेरो दिमागै चलेको हेर त।
जस होइन, प्रधानमन्त्री नहुँदा पनि यस्तो गर्छु भन्ने एटलिस्ट एउटा युवाकोमा त्यति एउटा भिजन भइराखेको छ भने I think जतिजना प्रधानमन्त्री भइराख्नु भएको छ घरिघरि उहाँहरूले कि साँच्ची नै देश राम्रो तरिकाले हाँक्नु पर्यो, नभए चाहिँ बुद्ध लामालाई मैले एउटा कम्पोज दिएँ नि, कम्पोजिसन गरिदियो भनेर दिएँ, मलाई बुद्ध लामाको काम मन परेन भने बुद्ध लामाले तपाईँ यो कम्पोजिसन बरु अरूलाई दिनुहोस् या अरूबाट लिनुहोस् भनेर त्यस्तो क्षमता चाहिँ हाम्रो नेतामा पनि हुनु पऱ्यो कि मैले चलाउन सकेन भने उहाँहरूले त्यो कुर्सी त्याग पनि दिनु पऱ्यो कि।
हो, यस, अरूलाई दिनुहोस्, यस। हो, त्यो अब कुर्सीको माया गरेर मात्र हुँदैन, कुर्सीको माया गरेर आखिरमा लाने केही पनि छैन होइन। अब मेन भन्न खोजेको चाहिँ कुर्सीको माया छोडेर चाहिँ जनताको माया गर्नुहोस् भन्न चाहन्छु।
Nice, well said. ल, आज धेरै रमाइलो कुराकानी भयो। आज हामी ख्याल ठट्टामा धेरै केन्द्रित भयौँ अनि ख्याल ठट्टा गर्दा गर्दै केही व्यङ्ग्यात्मक कुराहरूले सन्देश पनि दियौँ। प्लिज माफ गरिदिनु होला, अनर्थ नलिनुहोस् बुद्धको स्टेटमेन्टलाई, मेरो स्टेटमेन्टलाई। हामी रमाइलो गर्दै धेरै कुराहरू भन्यौँ होइन, तपाईँहरूले बुझ्नुभयो भने चाहिँ ओहो उनीहरूले हँसाउँदै केही राम्रो कुराहरू डेलिभर गरेको छ भन्ने तपाईँहरूलाई फिल हुन्छ। तर जे होस् आज मैले सोचेको भन्दा फरक भयो क्या। बुद्ध लामासँग आज बसेर सिरियस गफगाफ गरौँला भनेको आज जे होस् रमाइलो भयो, एकदम रमाइलो भयो, खुलेर बोल्यो बुद्धले है, मजा आयो।
एकदम रमाइलो, एकदम रमाइलो दाइ,
अनि जे होस् thank you so much for your time.
Thank you दाइ।
अनि नेपाली सङ्गीतलाई चाहिँ टाढा नराख्नुहोस्, अब
हजुर
काम गरिराख्नु पऱ्यो, अगाडि अगाडि आउनु पऱ्यो। बुद्ध लामाको यस्तो राम्रो ट्यालेन्ट छ, यस्तो राम्रो गीत आइसक्यो बाहिर। अब फेरि धेरै पछि बुद्ध लामाको कमब्याक भयो भने सुन्न नपरोस् क्या, अब चाहिँ ब्याक टु ब्याक आउनु पऱ्यो।
हजुर, स्योर स्योर, अब म चाहिँ काम त्यही गर्छु, किनभने भर्खरै मेरो बजारमा गीत आएको छ होइन। सो यो गीत हाम्रो PYL सोबाट जति पनि हुनुहुन्छ आदरणीय दर्शक श्रोताहरू, मलाई सुन्ने, मलाई देख्ने होइन, हामीहरूलाई चाहिँ बुझ्ने जति पनि हुनुहुन्छ सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने भन्दाखेरि चाहिँ मेरो गीत मेरो लागि माया भन्ने मेरो बुद्ध लामा अफिसियल युट्युब च्यानलमा आइसकेको छ। सो सबैको प्रतीक्षाको घडी यहीँ समाप्त भइसकेको छ। प्लिज गएर हेर्नुहोला, कस्तो लाग्छ तपाईँहरूलाई, हामीलाई कमेन्ट दिनुहोला र अनि सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो च्यानललाई, अनि लाइक गर्न नबिर्सिनु होला। अनि thank you so much दाई, PYL सोलाई मलाई बोलाइदिनु भयो, इन्भाइट गरिदिनु भयो, thank you.
Thank you so much one more time. र जानुभन्दा अगाडि घरको ट्वाक्क अचारबाट यो सानो गिफ्ट ह्याम्पर, घरको ट्वाक्क अचारबाट यो सानो गिफ्ट ह्याम्पर,
आम्मामामामा, thank you so much, thank you, thank you so much, thank you. घरको ट्वाक्क अचार, आम्मामामा, ल ट्वाक्कसँग छ है हाम्रो घरको अचार, खाने है त सबैले खानु होला हाम्रो ट्वाक्क घरको अचार।
ट्वाक्क अचार खाने। Okay, thank you so much. र प्रोजेक्ट्सहरू अझै दामी होस्, फ्युचरमा अझै राम्रो काम गर्नु होला है त।
धेरै धेरै धन्यवाद, thank you, sure, thank you so much. र जाँदा जाँदै चाहिँ मेरो लागि माया मेरो अफिसियल बुद्ध लामा अफिसियल युट्युब च्यानलमा आइसकेको छ, प्लिज हेर्न नभुल्नु होला, हेरेर साथ दिनु होला है त। Thank you so much, bye.
Bye bye.